नयाँ एजेन्टलाई चाहिँ कस्तो हुन्छ भने बिएमले अनि एएमले पोलिसी लियो नि त, पोलिसी लियो नि त, पोलिसी लियो भनेर भनिराख्छन् अनि सम्झाइराख्छन्।
अँ अँ अँ
अनि यसमा यो सम्भावना छ, यो गर्नुहोस्, यो गर्नुहोस्, तपाईँ यो पाउनुहुन्छ, तपाईँ धेरै सम्भावना छ भनेर भनिराखेका हुन्छन्।
अँ
अनि उनीहरूले के सिकाउँछन् भने नामको लिस्ट बनाउनुहोस् भने।
अँ
प्रायः जसो एजेन्टले के गर्छन्, लिस्ट त बनायो, अनि लिस्ट बनाइसकेपछि मनमा नै सोध्छ, अनि मनमा नै त्यो मान्छे कहाँ पुग्छ, अनि मनमा नै उसलाई भन्छ बिमा गर्नु पऱ्यो भनेर भन्छ।
उम्, अँ उम्, अँ अँ
अनि फेरि उसको उत्तर पनि आफै दिन्छ।
अँ
अनि त्यहाँबाट यसले चाहिँ गर्दैन मेरो कुरा भन्यो, फेरि मनमा नै त्यहाँ फेरि अर्कै कहाँ गयो, फेरि त्यहाँ अर्कै कहाँ गएर फेरि मनमा नै भन्यो, फेरि चाहिँ मनमा नै चाहिँ फेरि आफ्नै मनमा सबै चिज गरे, अब त्यसले कहाँ गरिसक्यो होला भन्यो।
उम्, उम्, अँ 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 अँ
अनि चाहिँ त्यसले पक्का अर्काले गराएको कि त्यसले मैले भनेको मान्दैन होइन।
अँ
यस्ता यस्ता चिज आएर मान्छे चाहिँ त्यो हिचकिचाहट हुन्छ नि, त्यो रोकिएका हुन्छन्।
अँ होइन, आफै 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 एप्रोच गरेँ।
तपाईँ आफै आफै गर्नु। ए
एउटा चिज चाहिँ म सानो मेरो एउटा स्वभाव चाहिँ के हो भने म एक्स्ट्रोभर्ट हो। म कसैसँग परिचय गर्न, कुरा गर्न म हिचकिचाउँदिनँ।
हजुर,
त्यो एउटा मेरो त्यो स्वभाव छ, त्यसले पनि प्लस पोइन्ट भयो। र सँगै अब त्यो 8-10 जनालाई टिकापुरमा मैले सेल्स कन्भर्ट गर्नको लागि त मेरो एउटा बिजनेस ब्याकग्राउन्ड पनि, दाइको सपोर्टिङले पनि त्यो चिज पनि मलाई प्लस पोइन्ट भयो। तर त्यतिमै त व्यवसाय त अगाडि बढ्दैन।
ओ
व्यवसाय अगाडि बढ्नको लागि त एउटा तपाईँको नेक्स्ट लेभलको एउटा चिज, केही चिज गर्न सक्नुपर्छ।
हजुर,
अब त्यति बेलामा मैले एउटा चिज के गरेँ भने, वास्तवमा भन्ने हो भने सिकाइ नै हो। 6 महिनाको डिभाइड गर्दाखेरि चाहिँ त्यो किस्तालाई अनि तपाईँको चाहिँ 6 महिनामा डिभाइड गर्ने, 6 महिनामा डिभाइड गरिसकेपछि कति आयो त डेली उठाउने दाइ। अनि त्यति बेलामा पनि त्यो भर्खर फुच्चे अवस्थामा भर्खर काम गरिरहेको छ, यता व्यापारमा दाइलाई सहयोग गरिराखेको छ, साइडमा यो काम गरिराखेको छ। त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले त्यो बेलामा पनि 2 जना स्टाफ, फुल कम्प्युटर सहितको सेटअप सहितको एउटा तपाईँको अफिसै इस्टाब्लिस गरेर अनि मैले त्यो स्टार्ट, 2 जना मेरो स्टाफ बजारमा पैसा उठाउनुहुन्थ्यो त्यो बेलामा। जोसँग अलि बढी इन्टिमेसी हुन थाल्यो, जोसँग अलि बढी चाहिँ 2 मिनट भयो भने एक्स्ट्रा बस्न थाल्यो। अनि आफै दाइ त्यो सब चिया खाऊँ न त, मलाई त त्यहाँ टिक्नु छ नि त, उसँग परिचय बढाउनु छ, उसँग इन्ट्रेक्सन बढाउनु पर्ने छ हो।
परिचय बढाउन सुरु गर्नु।
त्यहाँनिर चाहिँ त चिया खाऊँ न त, ठुलो कुरा पनि थिएन त्यसलाई, 2 रुपियाँ 5 रुपियाँमा चिया पाइन्थ्यो हो।
हो,
चिया खानु त साउजी भनेपछि अनि त्यसपछि अनि रेगुलर आउँदा चिया पनि खै त्यो गर्दा के हो त, म त्यहाँ 10 मिनट एक्स्ट्रा बस्न पाएँ, दुईवटा कुरा एक्स्ट्रा गर्न पाएँ, सोध्न पाएँ, कुरा गर्न पाएँ, बिस्तारै आफ्नो पनि कुरा गर्न पाएँ।
उनको बारेमा सोध्न पाउनुभयो।
अनि सँगै के भयो त भन्दाखेरि मैले मेरो पसलको पनि मार्केटिङ गर्न पाएँ।
हजुर,
त्यहाँ होलसेल बिजनेस पनि बढेर गयो, पसलमा पनि पसल होलसेल थियो, त्यो पनि सँगै जोडियो।
तपाईँको होलसेल पसल पनि थियो नि?
अनि सँगै त्यसपछि अनि बिस्तारै अनि त्यसपछि इन्सुरेन्स स्टार्ट गर्न थालेँ दाइ,
ए हजुर हजुर।
होइन। त्यसरी चाहिँ अनि त्यो म चाहिँ त्यो एउटा की पोइन्ट त्यसरी चाहिँ इन्सुरेन्सको एउटा हतियार, एउटा टुल चाहिँ त्यसैलाई बनाएर प्लास्टिक झोलालाई बनाएर लिएर गएर अनि मार्केट एक्सपान्ड गरेको दाइ मैले। त्यसरी चाहिँ त्यसपछि चाहिँ मैले फर्केर अर्को केही चिज पनि हेर्नु परेन दाइ।
आफ्नो कामलाई नै तपाईँ चाहिँ प्रतिस्पर्धी मान्नुभयो कि अर्को चाहिँ अभिकर्तालाई चाहिँ प्रतिस्पर्धी मान्नुभयो?
यसमा मैले न हिजोका दिनमा सुरु गर्दा 2007मा, न आज यो तपाईँको 2024सम्म आइसक्दा मैले कहिले पनि कसैलाई पनि मेरो कम्पिटिटर मानिनँ, मान्दै मानिनँ, माने छैन र मान्दैन पनि।
हजुर हजुर
मलाई के, म यसमा के एउटा चिज क्लियर के भइसकेका थिएँ भने दाइ, यो ओपन मार्केट हो।
हजुर,
यहाँ जोसुकै पनि आउन सक्छ, जोसुकै पनि अगाडि हुनसक्छ, जोसुकै पनि पछाडि हुनसक्छ। एउटा चिज भनेको के हो, कन्सिस्टेन्सी। जो टिक्छ त्यो बिक्छ यो मार्केटमा।
हो, गुड, ल बधाई छ हजुरलाई, धेरै राम्रो गर्नुहुन्छ त।
मैले बुझ्ने त्यति मात्रै हो दाइ। वर्षको 6-7 करोड रुपियाँ प्रिमियम उठाउन थाले पनि होइन, त्यो हिसाबमा त्यो चिज भयो। 5 करोडसम्मको सम एस्योर्ड सेल गरेको छु होइन।
हजुर
एउटै पोलिसीको इयरली प्रिमियम 72,85,000सम्म yearly premium, regular premium sale गरेको छु हो।
हजुर,
अनि तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ म चाहिँ अनि अगाडि बढ्न थालेँ र अहिले पनि कर्पोरेट सेक्टरतिर नै म बढी इङ्गेज छु र मोस्ट अफ the Marwari र कर्पोरेट सेक्टरतिर चाहिँ म बढी इङ्गेज छु। र उहाँहरूले पनि, उहाँहरूको सङ्गतले पनि बोल्न, मार्केटिङ गर्न चाहिँ उहाँहरूबाट नै सिकेको, उहाँहरूको व्यापार गर्ने नर्म्स नै अलग्गै छ क्या, ओडै फरक छ होइन।
उनी ओडै फरक छ। हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको एपिसोडमा हजुरलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज म हजुरलाई गजबको कुरा सेयर गर्न मन लाग्यो। म कलेज पढ्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट, सिए पढ्नेहरूको जीवन धेरै राम्रो हुन्छ भन्थे। अनि त्यतिखेर हामी कुन कलेजमा राम्रो पढाइ हुन्छ भन्दै राम्रो कलेज खोज्दै हामी सहर छिर्थ्यौँ र बिरामी भइसकेपछि पनि कुन अस्पतालमा राम्रो उपचार हुन्छ होला भनेर अस्पताल खोज्दै हामी सहर छिर्थ्यौँ। आजभन्दा करिब 15-20 वर्ष पहिला डाक्टर, इन्जिनियर, पाइलट, सिएले जत्तिकै मार्केटिङ गर्ने व्यक्तिले पनि आम्दानी गर्न सक्छन् भन्ने कुरा चर्चा सुरु भयो। हाल आएर हेर्दाखेरि डाक्टर, इन्जिनियर, पाइलट, सिए जो जे भए पनि राम्रो आम्दानी गर्नको लागि उनीहरूले पनि मार्केटिङ गर्नुपर्ने स्थिति आयो। अनि हाल आएर कलेज, अस्पताल, विद्यार्थी र बिरामी खोज्दै गाउँ या घर घर छिरिरहेका छन् हाम्रो मोबाइल मार्फत, टिभी मार्फत। भने हामी जीवनमा अगाडि बढ्न चाहन्छौँ, प्रगति गर्न चाहन्छौँ, जीवनमा परिवर्तन ल्याउन चाहन्छौँ भने मार्केटिङ एउटा अपरिहार्य माध्यम हो। हामी मार्केटिङ बिना हामी अगाडि बढ्न सक्दैनौँ। आज मार्केटिङको बारेमा हिम्मतका कुरा गर्न सफल बिमा अभिकर्ता ऋषिकेश पोखरेलजी हुनुहुन्छ। उहाँलाई स्वागत छ ऋषिजी।
नमस्कार।
नमस्कार।
मैले चाहिँ दाई भनेरै सम्बोधन गरेँ।
हस्, thank you.
Indrabahadur दाई, धन्यवाद आज यो अवसर दिनुभएकोमा।
हजुर हस्। ऋषिजी, हजुर चाहिँ बिमाको सफल अभिकर्ता त हुनुहुन्छ, यसमा चाहिँ पछि कुरा गरौँला। म हजुरको चाहिँ बचपनदेखिको तपाईँको बारेमा मैले केही जान्न चाहेँ।
बचपनदेखिको भन्नुपर्दा 2044 सालमा म प्युठानको तत्कालीन खैरा गाविस वार्ड नम्बर 7, हाल प्युठान नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ मेरो जन्म भयो। त्यही खैरा गाविसकै टेरोटेरीमा रहेको झिमरुक नदीको पानीमा पौडी खेल्दै मेरो बचपन बित्यो।
हजुर हजुर
यही क्रममा मेरो दाई व्यवसायको सिलसिलामा चाहिँ सुदूरपश्चिमको टिकापुरमा चाहिँ आउनुभयो र त्यो बेलामा सँगै हामी पनि मेरो भाइ म पनि त्यतै गयौँ।
हजुर
हामी चाहिँ 3 दाजुभाइ 2टा दिदी। त्यो बेलामा आउँदाखेरि चाहिँ पढ्ने लेख्ने स्कुलिङ चाहिँ मेरो कैलाली टिकापुरबाट भयो सुदूरपश्चिममा चाहिँ।
हजुर हजुर
र त्यही क्रममा 2062-63 को चाहिँ मेरो एसएलसी हो।
हजुर
त्यति बेला चाहिँ किनकि तपाईँको चैत मसान्तमा तपाईँको हामीले एसएलसी दियौँ भने अर्को वर्षमा चाहिँ तपाईँको चाहिँ बल्ल गएर रिजल्ट आउँथ्यो।
हजुर।
अनि त्यो क्रममा चाहिँ अगाडि बढियो र त्यही क्रममा बिमा व्यवसायमा पनि छिरियो दाइ।
ए, त्यतिखेरै पढ्दा पढ्दै कतिमा पढ्नुहुन्छ हजुर?
त्यतिखेरै पढ्दा पढ्दै एसएलसी पास गर्ने बित्तिकै दाइ।
एसएलसी पास गर्न साथ अभिकर्ता बन्नुभयो।
अभिकर्ता बने।
अनि हजुरलाई कसले चाहिँ अभिकर्ता बनायो?
यो कुरामा पनि थोरै इन्ट्रेस्टिङ फ्याक्टर छ।
हजुर हजुर
यसमा अलिकति मेरो एउटा स्वभावको पनि थोरै हजुरलाई मैले भन्न चाहेँ।
हजुर
जस्तो मेरो एउटा स्वभाव चाहिँ बच्चैदेखि पनि र अहिले पनि छ, केही चिज नयाँ चिज नयाँ सिक्ने कुरा होला या ट्रेनिङ होला या तपाईँको कुनै वाद विवाद वक्तित्व कलाहरूमा भाग लिने होला या कुनै नयाँ चिज केही भइरहेको छ पार्टिसिपेन्ट हुन् त भनेर भन्दाखेरि मैले कहिले काहीँ कुनै कुरामा नाइ नगर्ने, ठिक छ सिकौँ न त, केही न केही त बुझिएला नि त भन्ने एउटा मेरो त्यो ह्याबिट थियो। त्यही ह्याबिटकै एउटा क्रममा चाहिँ कस्तो भयो त भनेर भन्दाखेरि हजुरले पनि पहिला एक हिसाबले भन्ने हो भने मेरो गुरुलाई हजुरले पहिल्यै कास्टिङ गरिसक्नु भएको छ।
हजुर
मेरो बिमा व्यवसायको गुरु भनेको दिल्ली प्रसाद गर्तोला हुनुहुन्छ।
हजुर हजुर
उहाँले चाहिँ मलाई यो क्षेत्रमा ल्याउनु भयो। यो क्षेत्रमा ल्याउँदाखेरि प्रवेश गर्दाखेरिको एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने टिकापुरमा हाम्रो व्यवसाय, लम्कीमा हाम्रो दिल्ली सहरको चाहिँ बसोबास र त्यहाँबाट उहाँले टिकापुरमा मार्केटिङ गर्नुहुन्थ्यो। भन्ने हो भने त्यो बेलामा त्यो क्षेत्रमा इन्सुरेन्सको अलिकति व्यावसायिकताको हिसाबमा हाम्रो दिल्ली सरले काम गरिराख्नु भएको थियो, सुरुवात गरिराख्नु भएको थियो।
हजुर हजुर
र त्यो क्रममा उहाँले त्यो गर्दै गर्दाखेरि म साइडमा स्कुल पढ्दै थिएँ, 9-10 क्लासमा पढ्दै थिएँ र त्यो बेलामा 9 क्लासमा मैले चाहिँ अकाउन्ट विषय लिएको थिएँ र अकाउन्टमा अलिकति भए पनि त्यहाँ इन्सुरेन्सलाई छोइएको छ, इन्सुरेन्सका कुराहरू छ, नर्म्सहरू छ, त्यति बेला थियो, अहिले पनि छ।
हजुर हजुर हजुर।
र त्यो क्रममा उहाँले चाहिँ त्यहाँ व्यवसाय गर्ने क्रममा टिकापुरमा आएर मार्केटिङ गर्ने क्रममा उहाँले चाहिँ मेरो दाइलाई चाहिँ पटक पटक होइन प्रस्पेक्टिङ गरिराख्ने, होइन उहाँसँग कुरा गरिराख्ने, उहाँलाई फलोअप गरिराख्ने, इन्सुरेन्सको लागि मोटिभेट गरिराख्नु भएको रहेछ।
हजुरको दाइलाई बिमा गराउनको लागि उहाँ आइराख्नु भएको थियो।
मेरो दाइलाई आइराख्नु भएको रहेछ।
हजुर
तर के रहेछ भने दाइले त्यो कुरालाई चाहिँ अब ठिक छ भन्ने सुन्ने, अब त्यो पोस्टपोन, किनकि यो प्रोफेसनमा त्यो स्वाभाविक कुरा हो। यो तपाईँको 2007 को कुरा हो, झन् त्यति बेलामा त अब मान्छे इन्सुरेन्सतिर त्यति साह्रो एट्र्याक्ट हुँदैनथे, धेरै बुझाउनु पर्थ्यो, एकदमै बढी बुझाउनु पर्थ्यो।
धेरै बुझाउनु पर्थ्यो।
र त्यही क्रममा चाहिँ एक दिन कस्तो संजोग पऱ्यो भने दिल्ली सर पनि आउने, म पनि पसलमा सँगै दाइसँग भएको बेलामा पऱ्यो, उहाँहरूको कुरा गरेको मेरो कानमा इन्सुरेन्सको कुराहरू पऱ्यो।
हजुर।
पर्दाखेरि चाहिँ कस्तो भयो त भनेर भन्दाखेरि मैले पनि अनि त्यहाँ चाहिँ दिल्ली सरकै कुरामा होस्टेमा हैसे मिलाएर मैले चाहिँ आफूले पढेको कुराहरू त्यहाँ चाहिँ नलेजले भ्याएसम्म चाहिँ दाइ यस्तो यस्तो हो, यो चिज हो, इन्सुरेन्स गर्नुपर्ने चिज हो, बिमा गर्नु, दाइलाई सम्झाएँ मैले, दाइ गर्नुपर्छ, गर्नुपर्ने चिज हो, गर्ने भनेर चाहिँ त्यसपछि चाहिँ भनिसकेपछि मेरो दाइले दिल्ली सरसँग इन्सुरेन्स गर्नुभयो।
दाइलाई सम्झाउनु भयो कि सोध्नुभयो? हजुर हजुर हजुर
त्यो बेलाको इन्सुरेन्स इन्टायर तपाईँको दिल्ली सरले नेपालगञ्ज ब्रान्चबाट काम गर्नुहुन्थ्यो एलआइसीको।
हजुर।
त्यो बेलाको सबभन्दा हाइएस्ट पोलिसी रहेछ 7 लाख सम एस्योर्डको।
ए हजुर हजुर
त्यति बेला पहिला चाहिँ 5 लाखको एउटा डिल गरेर लिएर गइयो, त्यसमा पनि त्यो एउटा मेरो रोलिङ फ्याक्टरले दाई कन्भिन्स हुनुभयो। हाम्रो फेरि कस्तो थियो भने दाई, म, भाइ तिनजनाले मिलेर व्यवसाय गर्ने र एकअर्काको हाम्रो साह्रै तपाईँको एउटा राम्रो सम्बन्ध व्यावसायिक हिसाबमा पनि त्यो चिज हामीले केही गर्न चाहेको चिज पनि दाइले गर्न दिने, दाइले गर्ने कुराहरू पनि हामीले सके जतिको सजेसन दिने, त्यसरी गरिरहेको हिसाबमा चाहिँ अनि दाइले चाहिँ त्यो मानेर इन्सुरेन्स गरिराख्दाखेरि चाहिँ दिल्ली सरले चाहिँ त्यो कुरा वाच गरिराख्नु भएको रहेछ।
हजुर हजुर
अनि दाइको इन्सुरेन्स गरेर सकाइसकेपछि दिल्ली सरले पछि फर्केर आउँदाखेरि पोलिसी बन्ड लिएर आउँदाखेरि तकरिबन एक महिनाको अन्तरालमा, त्यति बेलामा तपाईँको सबै पोलिसी ब्रान्च लेभलबाट इस्यु पनि हुन्थेनन् होइन, हेड अफिसबाट पास गराउनु पर्थ्यो, सायद त्यही भएर ढिलो भयो होला होइन, पछि बुझेँ मैले त्यो चाहिँ आफू इनरोल भइसकेपछि।
हजुर। हो हो।
अनि त्यति बेलामा चाहिँ अनि उहाँले एप्रोच गर्नुभयो कि म तपाईँको भाइलाई पनि एजेन्ट बनाइदिन्छु, तपाईँको भाइले गर्न सक्नुहुन्छ।
ए तपाईँमा उहाँले सम्भावना देख्नुभयो।
सम्भावना देख्नुभयो। त्यो सायद त्यो दाइलाई मैले मोटिभेट गरे भएर गर्नुहोस् भनेर भने भएर चाहिँ उहाँले चाहिँ अब त्यसरी एप्रोच गर्नुभयो कि अब के गर्नुभयो, दिल्ली सरले के देख्नुभयो त्यो उहाँलाई थाहा होला होइन।
हजुर हजुर।
अनि उहाँले एप्रोच गरिसकेपछि अनि मेरो जुन त्यो सिकाइको स्वभाव हो मैले नाइ नगर्ने सिक्ने चिजमा, अनि त्यसपछि चाहिँ उहाँले चाहिँ ल म चाहिँ गरिदिन्छु भनिसकेपछि अनि दाइले पनि सोध्नुभयो गर्ने हो त गर्ने, सिक्ने।
हो।
अनि बडो मजाको चिज एउटा त्यो मेरो दिमागमा चाहिँ के क्यालकुलेट भयो भने चाहिँ एउटा ट्रेनिङ फी यति लाग्छ, त्यति बेलामा 2000 रुपियाँ ट्रेनिङ दस्तुर लाग्थ्यो, 500 रुपियाँ ट्रेनिङ फी गरेर 2500 रुपियाँ तिर्नु पर्थ्यो होइन।
हजुर। हो
त्यो बुझाइदिइसकेपछि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने चाहिँ मैले गर्नै सकिनँ भने ट्रेनिङ लिएँ सिक्न पाएँ, 2500 रुपियाँ गयो, यदि मैले सिकेँ भने त आयो हो, मेरो इन्भेस्टमेन्ट खासै धेरै छैन होइन।
हजुर। हो हो
त्यो हिसाबमा चाहिँ ल हुन्छ नि त भनिसकेपछि त्यसपछि मैले तपाईँको 2064 साल 4 महिना 18 गतेदेखि तपाईँको 64 साल 18 महिना सरी 4को महिना 24 गतेसम्मको एक हप्ते ट्रेनिङ मैले कैलालीको गोदावरीमा त्यति बेलामा त्यो ट्रेनिङ मैले कन्डक्ट गरेँ।
हजुर हजुर।
त्यति बेलामा मैले नागरिकता पनि बनाएको थिएन दाइ, नागरिकता पनि बनाएको थिएन।
नाइट त नबनाउँदै।
त्यति बेलामा मैले सम्झिनै पर्छ, म बिमा व्यवसायमा आएर अलिकति निखारिनमा हात चाहिँ अहिले चाहिँ उहाँ युएसमा हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ।
हजुर।
त्यति बेलाको तात्कालिक तपाईँको एलआइसी नेपालको ब्रान्च म्यानेजर लोकराज अवस्थीलाई सम्झिनै पर्छ मैले होइन।
ए अँ
म निखारिनुमा चाहिँ उहाँको हात छ होइन।
हजुर।
अनि उहाँलाई चाहिँ उहाँले नै ट्रेनिङ दिनुभयो। त्यति बेलामा अन्य धेरै सिनियर साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले ट्रेनिङ दिनुभयो। त्यो ट्रेनिङ लिने बेलामा अनि त्यसपछि मैले चाहिँ रिक्वेस्ट गरेँ त्यहाँलाई चाहिँ, मैले मसँग अहिले नागरिकता छैन, म ट्रेनिङ चाहिँ लिन्छु, बाँकी डकुमेन्ट मेरो यो हो, दस्तुर पनि मैले सबै तिरेको छु, ट्रेनिङ दस्तुरदेखि लिएर लाइसेन्स दस्तुर सबै चिज छ भन्दा हाम्रो दिल्ली सरले पनि सबमिट गरिदिएर त्यो रसिद पठाइदिनु भएको थियो।
हजुर हजुर। अँ अँ
त्यो कम्पनीकै उसमा चाहिँ काट्नुपर्ने हुन्थ्यो, त्यो रसिद सबै थियो। त्यो भइसकेपछि अनि उहाँले चाहिँ ल हुन्छ, त्यसो तपाईँले ढिलो गर्न पाउनुहुन्न, एक हप्ताभित्र मलाई नागरिकता चाहियो भनेर भन्नुभयो होइन।
हजुर।
अब म त भर्खर नयाँ मान्छे, एक हप्ताभित्र भनेर भन्नु, 7-7 दिन ट्रेनिङ लिएको छ, गर्न सकिन्छ कि भन्ने पनि होप आयो।
अँ
अनि इन्सुरेन्सतिर तपाईँको अलिकति 9 क्लासमा पढेको हिसाबमा क्याच गर्न पनि सजिलो भयो।
हजुर
तर चाहिँ अनि म त्यहीँबाट त्यहीँ तपाईँको गोदावरी भनेको अतरियाबाट नजिक पर्छ होइन, अतरियामा त्यहाँ गोदावरीमा चाहिँ स्कुल थियो, खास अतरिया बेस नै हो कैलालीको।
हजुर हजुर।
अनि त्यहीँबाट म घर पनि नफर्किएर सिधै त्यहाँबाट मेरो गृह जिल्ला त प्युठान, मैले हजुरलाई सेयर गरेँ होइन, झिमरुक नदीकोमा चाहिँ म पौडी खेलेर हुर्केको मान्छे।
प्युठानमा। हजुर। अँ हजुर
अनि त्यहाँ चाहिँ म त्यहाँबाट सिधै म प्युठान पुगेँ दाइ।
हजुर
अनि प्युठान पुगेर त्यहाँ गएर नागरिकता बनाएर नागरिकता लिएर आएर त्यहाँबाट फेरि सिधै धनगढी पुगेर है, फेरि टिकापुर छिरेन म, सिधै गएर अनि त्यसपछि तपाईँको चाहिँ नागरिकता पेस गरेर अनि मैले चाहिँ तपाईँको चाहिँ ट्रेनिङ लाइसेन्स लिएँ।
हजुर हजुर हजुर। हजुर।
यसरी चाहिँ मेरो बिमा व्यवसायमा मेरो भनौँ न सुरुवात या प्रवेश चाहिँ त्यहाँनिरबाट भयो दाइ।
लाइसेन्स त लिनुभयो, अनि कसरी सुरु गर्नुभयो त बिजनेस?
हजुर। अब यहाँनिर पनि कस्तो छ भने फर्चुनेटली मेरो माइलो मामा, अरू मामाहरू पनि प्रायः मेरो मामाहरू व्यापारिक सेक्टरको हुनुहुन्छ, उहाँहरूले पहिला धनगढी बेसै भएर व्यापार गर्नुहुन्थ्यो, अहिले चाहिँ सबैजना काठमाडौँमै हुनुहुन्छ।
हजुर। हजुर।
त्यति बेला मेरो माइलो मामा एकदेव गौतम, मेरो वास्तवमा भन्यो भने मेरो बिमा व्यवसायमा मलाई व्यवसायभित्र प्रवेश दिल्ली सरले गर्नुभयो र व्यवसायको बीजारोपण चाहिँ मेरो माइलो मामा एकदेव गौतमले गरिदिनु भयो।
हजुर। हजुर। हजुर।
उहाँ लामो समय इन्डिया बसेर चाहिँ काम कारोबार गर्नुभएको, उहाँले इन्सुरेन्सका कुराहरू सुन्नु भएको, बुझ्नु भएको, केही हदसम्म बिमाको बारेमा बुझ्नु भएको र कम्प्लिटली नबुझे पनि इन्सुरेन्स राम्रो चिज हो, गर्नुपर्ने चिज हो भन्ने चाहिँ उहाँलाई थाहा रहेछ।
बिमाको बारेमा बुझ्नु भएको रहेछ। हजुर।
त्यति बेलामा चाहिँ अनि त्यसपछि म त्यो त्यहाँ अतरिया त्यो गोदावरी एरियामा ट्रेनिङ लिन जाँदाखेरि पनि म डेली धनगढीबाट अप एन्ड डाउन गर्थेँ। धनगढी मामाको घर, साँझ धनगढी गयो अनि बिहान चाहिँ तपाईँको फेरि तपाईँको अतरिया गोदावरी एरियामा आयो, फेरि ट्रेनिङ लियो गयो।
हजुर।
त्यसपछि त्यहीँबाट म त्यो लाइसेन्सको लागि के अरे नागरिकताको लागि त्यो दौडधुप सबै मेरो मामाले ख्याल गरिराख्नु भएको रहेछ।
हजुर हजुर। हजुर।
अनि त्यसपछि आएर पनि मलाई पनि सजिलो के गर्नु त, ल ठिक छ नि त, एउटा सुरुवात यहीँबाट गरौँ न त, मामा एउटा चाहिँ बिमा गर्नु पऱ्यो। अनि त्यसपछि मामाले माया मानेर मेरो त्यति बेलाको हजुरले मलाई फोटै देख्नुभयो भने म तपाईँलाई अचम्म लाग्छ, म साह्रै पातलो साह्रै ख्याउटे, मेरो देखिने उमेरभन्दा म 4-5 वर्ष अझ सानो देखिन्थेँ।
हजुर। होइन, पहिला बच्चामा त सानै हुन्छ नि त सबै।
त्यो हो होइन, बच्चामा सानै हुन्छन् तर रियल भन्दा पनि म एकदमै तपाईँको चाहिँ त्यस्तो त्यो बडी स्ट्रक्चरमा एकदमै अति नै पातलो कि।
पातलो हुनुहुन्थ्यो।
अनि त्यो एकदम त्यो चाहिँ त्यो दुःख गरेर सबै देखेर मेरो माइलो मामाले ल ठिकै छ नि त भान्जा, म चाहिँ एउटा गरिदिन्छु, भान्जाले कठै भएर यी भान्जाले यत्रो दुःख गरेका छन्, सुरुवात गर्न लाग्छन्, ल म गरिदिन्छु भनेर भन्नु।
हजुर। हजुर।
अनि त्यसपछि त्यो लिएर गएर अनि त्यहाँबाट चाहिँ मैले चाहिँ अनि त्यो पोलिसी नम्बरिङ गरेँ, त्यहाँबाट चाहिँ मामालाई चाहिँ मैले चाहिँ त्यो पोलिसी बन्ड दिएँ।
हजुर।
त्यसरी चाहिँ मेरो पोलिसी सेल्स स्टार्ट भयो। र त्यो भइसकेपछि एउटा चिज चाहिँ मैले चाहिँ एउटा के चिज चाहिँ छोडिनँ भने दाइ, बिमा होस् नहोस्, कसैलाई एप्रोच गरौँ नगरौँ या केही पनि हो, या म टिकापुर फर्केर मैले चाहिँ पसलमा दाजुसँग चाहिँ व्यापार व्यवसाय गर्ने कुरा होस्, जेसुकैमा पनि हामीसँग एउटा विक्रय निर्देशिका हुन्छ।
हजुर।
त्यसमा सबै इन्सुरेन्सको तपाईँको प्लानहरूको बारेमा दिएको हुन्छ, प्रिमियम रेटहरू दिएको हुन्छ, त्यसमा अन्डरराइटिङका रुलहरू दिएको हुन्छ।
हो। हो।
त्यो चिज हाम्रो लागि हतियार थियो।
हो।
अहिले जस्तो त्यति बेलामा तपाईँको एप पनि थिएन, केही पनि थिएन, टेक्नोलोजी भन्ने नामै थिएन होइन।
हो।
तपाईँको मोबाइल त भर्खर भर्खर सुरुवात भएको थियो, त्यो किप्याडवाला मोबाइल आएर सेकेन्ड ह्यान्डै चलाउनु पाइयो भने पनि ओहो मसित मोबाइल छ भन्ने बेलामा हामी थियौँ।
हो।
अनि त्यो बेलामा चाहिँ त्यो म्यानुअल बुक नै हाम्रो हतियार थियो। त्यसलाई मैले के गरेँ भन्दा त्यसलाई मैले जहिले पनि आफ्नो भगवान् जस्तो माने दाइ, मैले कहिले पनि छोडिनँ होइन, गीता माने मैले सही।
गीता मान्नु, गीता।
अनि त्यही भएर मैले पसलमा व्यवसाय गर्दाखेरि पनि
त्यसपछि हजुर चाहिँ कस्तो, हजुरको साथीहरूलाई चाहिँ भन्न सुरु गर्नु कि आफन्तलाई भन्न सुरु गर्नुभयो कि होइन, या बिर्सिनु भयो कि के भयो?
अब यस्तो छ दाइ, त्यसमा अथवा म व्यावसायिक रूपमा कसरी बढेँ भन्ने कुरामा चाहिँ के फ्याक्टर के रह्यो भन्ने कुरामा एउटा चिज छ दाइ।
हजुर।
त्यहाँ पनि इन्ट्रेस्टिङ, आजको दिनमा मान्छेहरूले मार्केटिङ गर्ने त भन्छ तर लाज पनि मान्छ क्या दाइ।
हो।
तर कस्तो भने आफूले आफ्नो इथिक्स छोड्नु हुँदैन, तर व्यवसाय गर्न लाज पनि मान्नु हुँदैन, झुट पो बोल्नु भएन त हो।
हो। हो।
मेरो कस्तो रह्यो भने फर्स्ट फेजमा त मामाले त्यहाँनिरबाट एउटा हौसला दिइसक्नु भएको थियो।
हजुर।
अनि दोस्रो फेजमा के भयो भने टिकापुरमा व्यावसायिक एउटा चाहिँ टेरिटोरीमा बसेको, त्यहाँ गर्दाखेरि चाहिँ हामीले रिटेल होलसेल मोफसल लेभलको होलसेल पनि हामीले गर्थ्यौँ।
हो।
त्यो बेलामा चाहिँ मैले चाहिँ पसलको क्रेडिटहरू पैसाहरू उठाउने ओर्ने यताउता गर्नेहरू मैले गर्दै गर्दाखेरि चाहिँ त्यहाँ धेरैसँग चिनेको र भर्खरको सानो फुच्चे पातलो पातलो केटो, त्यो मान्छेहरूले माया पनि मान्ने हलुङ्गो मान्छे।
हलुङ्गो मान्छे।
अनि त्यसपछि म जाने बस्ने गफ गर्ने पैसा उठाउने चाहिँ पसलको गर्ने मान्छे।
हो।
त्यो गर्दाखेरि मलाई के भने एउटा एक्सपोजर त मिल्यो, एक्सपोजर मिल्दै गर्दाखेरि चाहिँ त्यति बेलामा सर र मैले अलिअलि दुई चारजना त्यहीँबाट व्यापारीहरूलाई चाहिँ मैले इन्सुरेन्स सेल गरेँ।
हो।
5-7 वटा 8-10 वटा सेल गर्दासम्म मलाई प्रब्लम भएन।
बाई फोर्स गर्नु कि बाई रिक्वेस्ट कसरी गर्नुभयो?
त्यति बेलामा त्यो बेलामा रिक्वेस्ट र फोर्स दुइटै थियो दाइ, किनकि यो अहिलेको बेलाको जस्तो इन्सुरेन्सको त्यो लेभलको नलेज पनि गेन गरिसकिएको थिएन कि इन्सुरेन्स नै पढाएर मैले इन्सुरेन्स गरौँ।
हजुर।
कति चिजमा चाहिँ त्यो आफूले जानेको इन्सुरेन्सको नलेज पनि त्यसमा हालियो र कति चिज भनेको पछि परे परे गरेर पनि गराइयो दाइ, त्यसमा दुई मत छैन, सुरुवाती बेलामा गरियो त्यसरी।
हो। अनि जस्तो चाहिँ प्रायः चाहिँ नयाँ एजेन्टलाई चाहिँ कस्तो हुन्छ भने बिएमले अनि एएमले पोलिसी लियो नि त, पोलिसी लियो नि त, पोलिसी लियो भनेर भनिरहेको छन्, अनि सम्झाइरहेको छन्, अनि यसमा यो सम्भावना छ, यो गर्नुहोस्, यो गर्नुहोस्, तपाईँ यो पाउनुहुन्छ, तपाईँ धेरै सम्भावना छ भनेर बनिरहेका हुन्छन्। अनि उनीहरूले के सिकाउँछन् भने नामको लिस्ट बनाउनुहोस् भने। अनि प्रायः जसो एजेन्टले के गर्छ भने लिस्ट त बनायो, अनि लिस्ट बनाइसकेपछि मनमा नै सोध्छ, अनि मनमा नै त्यो मान्छे कहाँ पुग्छ, अनि मनमा नै उसलाई भन्छ बिमा गर्नु पऱ्यो भनेर भन्छ, अनि फेरि उसको उत्तर पनि आफै दिन्छ। अनि त्यहाँबाट यसले चाहिँ गर्दैन मेरो कुरा भन्यो, फेरि मनमा नै त्यहाँ फेरि अर्कै कहाँ गयो, फेरि त्यहाँ अर्कै कहाँ गएर फेरि मनमा नै भन्यो, फेरि चाहिँ मनमा नै चाहिँ फेरि आफ्नै मनमा सबै चिज गरे, अब त्यसले कहाँ गरिसक्यो होला भन्यो। अनि चाहिँ त्यसले पक्का अर्काले गरायो कि त्यसले मैले भनेको मान्दैन होइन। यस्ता यस्ता चिज आएर मान्छे चाहिँ त्यो हिचकिचाहट हुन्छ नि, त्यो रोकिएका हुन्छन्। तपाईँ त्यो फेस गर्नु कि नै?
अब हेर्नुहोस् हो, तपाईँले बडा यस्तो कनेक्सन पोइन्ट तपाईँले थाहा पाए जसरी सोध्नुभयो दाइ मलाई है।
हजुर हजुर हजुर।
तर यो नेचर हुन्छ मान्छेमा, तर यो नेचरलाई मैले ठ्याक्कै अपोजिटली क्याटर गर्छु दाइ।
ए हजुर हजुर।
हेर्नुहोस् है, मलाई बेला बेलामा मसँग बाटोमा हिँड्दै गर्दाखेरि म साइडमा चाहिँ गाडी चलाइरहेको हुन्छु, साइडमा मेरो वाइफ बसिरहेको हुन्छ, कहिलेकाहीँ मेरो वाइफ मलाई हेरेर हाँस्छ होइन।
ए
यो तपाईँले भनेको चिजमा मेरो डिफ्रेन्ट नेचर मैले बिल्ड गरेँ, पछि बिल्ड गरेको दाइ। मैले यो दुबईमा एउटा ट्रेनिङ लिएको थिएँ, त्यो पेड ट्रेनिङ हो, आफै सेल्फ लिएको, प्रायःलाई थाहा छैन, मैले आज चाहिँ सेयर गरेँ होइन।
हजुर
मैले डक्टर सञ्जय तोलानीको दुबईमा रजिस्टर गरेर मैले ट्रेनिङ लिएको थिएँ। त्यसपछि मैले त्यहाँ एउटा चिज मैले सिकेर आएको थिएँ।
हजुर।
त्यहाँ इन्ट्रेक्सन गर्दा त्यहाँ थाइल्यान्डका मान्छेहरू थिए, मलेसियाका मान्छेहरू थिए होइन।
ए हजुर चाहिँ इन्सुरेन्सको लागि ट्रेनिङ लिएर पिए गरेर दुबई पुग्नुभयो।
दुबई गएको थिएँ मैले पैसा तिरेरै, बुझ्नुभयो नि।
हजुर।
डक्टर सञ्जय तोलानी अहिले पनि युट्युबहरूमा एक्सप्लोर गर्नु पनि उहाँलाई भेटाउनुहुन्छ।
हजुर
इन्डियन ओरिजिनको दुबई बेस मान्छे हो।
हजुर
उहाँ एकदम प्रोफेसनल के, यस्तो प्रोफेसनल कि उहाँले आफै पनि इन्सुरेन्स सेल्स गर्नुहुन्छ र सँगै ट्रेनिङ पनि प्रोभाइड गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
साथीहरूले पनि एक्सप्लोर गरे हुन्छ, एक नेक्स्ट लेभलको ट्रेनिङ उहाँको हुन्छ।
ए हजुर।
अनि त्यो बेलामा एउटा चिज सिक्दै त्यसपछि मैले आफूलाई चाहिँ बिल्ड गरेको हो कि कस्तो भन्नु त्यसलाई चाहिँ मैले कसरी ओभरकम गरेँ भन्नु त त्यो नेचरलाई मैले कसरी डाइभर्ट गरेँ भने त्यो चिज सायद साथीहरूले पनि केटर गर्नु पनि सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
मतलब त्यो समस्या तपाईँमा थियो।
यो इन्सुरेन्स प्रोफेसनमा मात्रै होइन कि हर कसैलाई फाइदा हुन्छ। वास्तवमा भन्ने हो भने सेल्स एन्ड मार्केटिङ भनेको त सबै ठाउँमा छ दाइ।
हो
एउटा पारिवारिक सम्बन्धमा पनि सेल्स एन्ड मार्केटिङ छ हो।
हो
तपाईँले कुनै पनि भनौँ न आफ्नोसँग आफूले कुनै चिज केही पनि पोइन्टमा आफूले कन्भिन्स गर्नुहुन्छ, त्यो सेल्स एन्ड मार्केटिङ हो कि।
हो हो।
त्यो व्यवसाय मात्रै सेल्स एन्ड मार्केटिङ, पैसा आउने मात्रै सेल्स एन्ड मार्केटिङ होइन हो।
हजुर।
तपाईँले कसैलाई एप्रोच गरेर तपाईँको एप्रोच चाहिँ उसले डिनाइ गर्यो भने फेल भयो, तपाईँ सक्सेस हुनु भने तपाईँको सेल्स कन्भर्ट भए जस्तो हो कि हो।
हो।
त्यो हुनाले चाहिँ मैले चाहिँ त्यो तपाईँले भनेको चिजलाई चाहिँ मैले कसरी ओभरकम गरेँ भने दाइ, मैले त्यसलाई ठ्याक्कै उल्टो गराउन थालेँ।
हजुर हजुर
के गर्न थालेँ त भनेर भन्दाखेरि अब तपाईँले भने जस्तो मनमा नै म पनि क्लाइन्ट कहाँ पुगेँ दाइ हो।
हजुर
अझ यस्तै तपाईँ हामी जस्तै गरेर बसेको फिचर्स पनि मैले गरेँ, बुझ्नुभयो कि नै।
हजुर
अनि फिचर गर्दाखेरि चाहिँ मैले त्यसपछि के चाहिँ बन्द गरेँ भने तपाईँले दिएको जवाफलाई एक्सेप्ट गर्न बन्द गरेँ, अथवा भन्नु चाहिँ अगाडि क्लाइन्टले जुन मेरो मनमा दिनुभयो जवाफ त्यसलाई मैले एक्सेप्ट गर्न बन्द गरेँ।
हजुर हजुर हजुर
मैले के गर्न थालेँ त भन्दा तपाईँकोबाट आउने जुन अब्जेक्सन छ मलाई त्यो अब्जेक्सनको एन्सर दिन थालेँ मैले यहीँबाट मनमा।
हजुर
अब मैले ट्रेनिङ गर्न थालेँ, सेल्फ ट्रेनिङ गर्न थालेँ।
हजुर
अब तपाईँको एक घन्टा आधा घन्टापछि या भोलि कसैसँग चाहिँ मेरो चाहिँ मिटिङ छ, डिलिङ छ, या कसैसँग बसेर कुरा गर्नुपर्ने छ भने मैले त्यो भिजुअलाइज गर्न थालेँ र भिजुअलाइजमा के गर्न थालेँ भने अगाडिबाट के अब्जेक्सन आउन सक्छ, संवाद गर्न थालेँ।
हजुर। संवाद गर्नु आफै।
म यतापट्टि बसेर पनि आफैलाई क्वेसन गर्ने भएँ र यतापट्टि एज ए एजेन्ट मैले जवाब पनि आफै दिन थालेँ। त्यो गर्दाखेरि मेरो तपाईँको 100 टाइम्स भयो, अझ त्योभन्दा बढी तपाईँको चाहिँ मेरो बिजनेस ग्रोथ त्यसपछि हुन थाल्यो दाइ। किनकि मलाई के थाहा हुन थाल्यो भने त अगाडि बसेको व्यक्तिले मलाई के अब्जेक्सन दिन थाल्छ, मैले पहिले त्यो चिज चाहिँ लिएँ, पहिला के गरिन्थ्यो त्यो लियो, त्यसलाई एन्सर मानेर छोडियो।
ओ हजुर
तर मैले के गर्न थालेँ भन्दाखेरि चाहिँ त्यसलाई एन्सर, त्यसले लिएको त्यसलाई एन्सर मान्न त्यसको जवाफ मैले दिनुपर्छ भनेर त्यो जवाब प्र्याक्टिस भयो मेरो।
हो।
अनि त्यही भएर म अहिले पनि कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै या गाडी चलाउँदा चलाउँदै म बडबडाइरहेको हुन्छु दाइ, म त्यही गरिरहेको हुन्छु मन मन।
ए मन मन।
अनि त्यो बडबडाइराख्दा नि त्यो त्यस अनि मेरो अनि वाइफ साइडमा बसेर हाँस्छ, अनि के गर्छस् कि त भनेर भन्छ।
अँ
अनि त्यसो आफू पनि हाँस्यो अनि गयो त्यसले।
अँ बल्ल बल्ल थाहा पाउनुहुन्छ हजुरले म्याडम भनेपछि ए म त यो पो गरिरहेको छु त।
अँ हो अँ अँ हो त्यो।
अँ
अनि त्यसपछि अनि त्यसले चाहिँ मेरो अनि त्यसपछि अनि मेरो त सेल्स चाहिँ यहीँ क्लोज भइसक्यो नि दाइ।
हो।
मैले अब्जेक्सनलाई हो क्लोज भइसक्यो, मैले अब्जेक्सनलाई एस गरेर फर्किया भइदिए म त्यहाँ पुग्दै पुग्ने थिएन दाइ।
उहाँ पुग्नुभन्दा पहिल्यै सेल्स क्लोज भइसक्यो। हजुर। हो
तर मैले त्यो अब्जेक्सनलाई फेस गरेर अब्जेक्सनको एन्सर दिएँ।
हो।
एन्सर दिँदाखेरि त मैले नै दिइरहेको छु। अनि मेरो अगाडिको चाहिँ बसेको मेरो हुनेवाला क्लाइन्टले त्यो एन्सरलाई चाहिँ एक्सपेक्ट गर्नु चाहिँ गर्नु न भन्ने चिज पनि त मलाई त थाहा हुन्छ नि त, रियलाइज गर्ने मौका त टाइम त पाएँ नि त।
हो हो हो।
मैले दिएको एन्सर सही थियो गलत थियो, त्यो प्रिपरेसन पनि हुने भयो क्या दाइ। मैले त्यसलाई त्यसरी ओभरकम गरेर चाहिँ अगाडि बढेँ।
जस्तो हामी स्कुलमा पढ्न गइयो, पढ्न गइसकेपछि गल्ती गरेपछि सरले के गर्नु, पनिसमेन्ट दिनुभयो होइन। अनि घरमा पनि चाहिँ केही काममा आयो गल्ती गरियो, गाली खाइयो होइन। अनि हामीलाई सानैदेखि के सिकाइयो भने गल्ती गर्न एलाउ छैन, गल्ती गरेपछि सजाय भोग्नु पर्यो होइन।
पर्यो,
तर मान्छेको लाइफ के रहेछ भने नि गल्ती नगरेसम्म मान्छे सिक्दैन होइन।
सिक्दैन,
अनि हामी हरेक चिजलाई चाहिँ जस्तो किताब चाहिँ पढ्छौँ, अनि किताबमा पढेको चिज चाहिँ त्यही भित्रबाट चाहिँ क्वेसन आउँछ, अनि त्यसको हामी आन्सर खोज्छौँ। तर इन्सुरेन्समा त यो त हुन्न नि त होइन।
अभियसली हुँदै हुँदैन।
अलग अलग मान्छेसँग भेट्न जान्छौँ, अनि अलग मान्छेको नेचर फरक हुन्छ, अलग मान्छेको स्वभाव फरक हुन्छ, अलग मान्छेको विचार फरक हुन्छ होइन। अब जब हामी घरमै बसेर अनि चाहिँ उसको बारेमा सोच्न सुरु गऱ्यौँ, अनि चाहिँ उसको दिएको उत्तर पनि चाहिँ उसलाई दिन नदिएर आफै दिन सुरु गऱ्यौँ भने त हामी त त्यहीँ अल्मलियौँ। तपाईँले कस्तो राम्रो हेर्नु न, अब तपाईँ चाहिँ यो विषयलाई तपाईँको चाहिँ ओभरकम गर्नको लागि दुबईसम्म गएर ट्रेनिङ लिनुभयो, कति लगानी गर्नु त्यसमा?
लिएँ दाइ। त्यसमा ट्रेनिङको फी चाहिँ तपाईँको $600 थियो।
हजुर
अनि अब अरू तपाईँको जाने आउने बस्ने कस्टहरू भएर बस्नको त्यति साह्रो कस्ट परेन, किनकि सँगै पढेका साथीहरू धेरै त्यही दुबईमै उनीहरूसँगै बसियो।
हजुर हजुर
मैले त यतिसम्म पनि दुबईमै बेस भएर काम गर्नुपर्छ, दुबईमा बस्ने नेपालीहरूलाई चाहिँ इन्सुरेन्स गराउनुपर्छ भनेर दुबईमा तपाईँको अफिस खोल्नको लागिसम्म लिगल डकुमेन्टेसनसम्म रेडी गरेर बसेको मान्छे हो दाइ म।
हो
चाहिँ खास यो तपाईँको 2018मा त्यो चिज गरेर आइयो। आइसकेपछि तपाईँको 2019को कोभिड पछि चाहिँ म ब्याक हुनु पऱ्यो। त्यसपछि चाहिँ अहिले चाहिँ अब सानो बच्चा पनि भयो, त्यसपछि चाहिँ बच्चा पनि भयो, अनि हामी हस्बेन्ड वाइफ मात्रै बस्ने यहाँ चाहिँ गर्दाखेरि चाहिँ त्यो चिज चाहिँ अहिलेलाई ब्रेक भयो।
हजुर
तर त्यो चिजलाई अब अगाडि लिएर जानुपर्छ, टेक्नोलोजीलाई लिएर जानुपर्छ भनेर चाहिँ अब चाहिँ गर्दैछौँ।
हजुर। अनि अर्को चिज चाहिँ मैले के जान्न चाहेँ भने जस्तो चाहिँ सोर्स अफ लर्निङ भन्छ नि, के हो तपाईँ सोर्स अफ लर्निङ? तपाईँको बुक हो कि ट्रेनिङ हो कि सङ्गत हो कि बजार हो कि या भोगाइ हो कि, तपाईँ केलाई चाहिँ तपाईँको चाहिँ मान्नुहुन्छ?
यसमा पनि एकदम इन्ट्रेस्टिङ एउटा की फिचर छ दाइ, म यसमा अगाडि बढ्नु र सक्सेस हुनुमा इन्सुरेन्स फिल्डमा होइन।
हजुर हजुर
अब कस्तो भनिसकेपछि 2007मा बिमा व्यवसाय सुरु गरियो, स्टार्ट गरियो, जोइन गरियो।
हजुर।
त्यो पहिलो एक वर्षसम्म त्यही मामाको मात्रै बिमा हो है मेरो त्यो। अनि त्यसको केही समयपछि त्यो 8-10 जना त्यहीँबाट त्यो लगभग वर्ष दिनकै हाराहारीमा त्यहीँको टिकापुर क्षेत्रका व्यक्तिहरूको चाहिँ इन्सुरेन्स गराइयो।
जस्तो कसैले भनिदिएर गराउनु भयो कि तपाईँ आफै आफै गर्नु?
होइन, आफै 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 एप्रोच गरेँ।
ए
एउटा चिज चाहिँ म सानो मेरो एउटा स्वभाव चाहिँ के हो भने म एक्स्ट्रोभर्ट हो, म कसैसँग परिचय गर्न कुरा गर्न म हिचकिचाउँदिनँ।
हजुर
त्यो एउटा मेरो त्यो स्वभाव छ, त्यसले पनि प्लस पोइन्ट भयो। र सँगै अब त्यो 8-10 जनालाई टिकापुरमा मैले सेल्स कन्भर्ट गर्नको लागि त मेरो एउटा बिजनेस ब्याकग्राउन्ड पनि दाइको सपोर्टिङले पनि त्यो चिज पनि मलाई प्लस पोइन्ट भयो। तर त्यतिमै त व्यवसाय त अगाडि बढ्दैन।
हो
व्यवसाय अगाडि बढ्नको लागि त एउटा तपाईँको नेक्स्ट लेभलको एउटा चिज केही चिज गर्न सक्नुपर्छ।
हजुर
अब त्यति बेलामा मैले एउटा चिज के गरेँ भने वास्तवमा भन्ने हो भने सिकाइ नै हो। मैले त्यो मार्केटमा भइरहेको चिज त्यति बेलामा पनि त्यो उमेरमा पनि त्यो 18 वर्षको उमेरमा मैले एउटा चिज चाहिँ के अब्जर्भ चाहिँ गर्न सकेका रहेछु जस्तो लाग्छ अहिले चाहिँ भनेपछि मार्केट ट्रेन्डलाई क्याप्चर गर्नुपर्ने रहेछ।
हजुर
त्यति बेलामा के थियो भने दाइ, त्यति बेलामा अझ म त बोर्डर एरियामा होइन, दाइ पनि नेपालगञ्जतिरको चाहिँ हजुरलाई बढी आइडिया छ, सारा इन्डियाको एकदम तपाईँको चाहिँ हाम्रो बोर्डर एरियामा नेपालबाट ठुलो पैसा जाने, दिनदिनै मान्छेहरू आउने, पैसा उठाउने, पासबुकहरू हरेकका तपाईँको चाहिँ गल्ला गल्लामा हुन्थे हो।
हजुर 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 हो हो हो
तपाईँको सानो तपाईँको चाहिँ घुम्ती ढेब्री भन्छ नि सानो तपाईँको त्यो त्यसमा घुम्तीहरू त्यसमा गर्नेदेखि लिएर ठुल्ठुलो व्यापारी गर्नेहरू सबैले प्राय ओपन गरेर आउँथे।
गुम्तीहरू
र त्यो दौरान भनेको हो सारा इन्डिया चलिरहेको थियो।
त्यतिखेर यो सारा चलिरहेको थियो कि यो? अँ
अनि त्यही दौरानमै 2005को हाराहारीदेखि पछाडि 5, 7, 8, 9, 10तिर चाहिँ तपाईँको एउटा के थियो भने सहकारी पनि बुम फेजमा थियो, जहाँ पनि सहकारी खोल्ने, सहकारीबाट सुरुवात गर्ने, सहकारीको व्यवसाय गर्ने, त्यो चिज पनि एउटा चलिरहेको थियो।
हो हजुर हो
अनि त्यसले पनि मार्केट लिइराखेको थियो हो। अनि तिनीहरूले के गर्थे भने एउटा किस्तागत रूपमा एभ्री डे पैसा उठाउने, जम्मा गर्ने होइन, एफडी गरिदिने, अनि आवश्यक पऱ्यो भने लोन दिने, त्यो एउटा चलिरहेको थियो।
हजुर हजुर
त्यो मोडललाई मैले क्याटर गरेँ दाइ, त्यो मोडललाई मैले रेप्लिकेट, मैले कपी गर्छु भनेर लागेँ मोडललाई।
हजुर अँ
अनि मैले के गरेँ भनेर भन्दाखेरि चाहिँ एउटा पासबुक बनाएँ दाइ।
हजुर
है। अनि किनकि इन्सुरेन्समा के हुन्छ त, तपाईँको इन्सुरेन्स गर्नलाई सुरुमा एकैचोटि त फर्स्ट प्रिमियम बुझाउनु पऱ्यो होइन, सबैले त्यो पैसा तिर्नलाई हिचकिचाएको जस्तो अनुभव लाग्यो कि मलाई चाहिँ।
हो हो।
कन्भिन्स पनि हुने, फुलै कन्भिन्स भएन भने पनि ऋषि हो, ल चाहिँ फल्नु ठाउँको यो हो, यो व्यापारी हो, यसको भाइ हो, होइन नेत्रमणि पोखरेलको भाइ हो, केही फरक पर्दैन भन्ने त्यो एक्सेप्ट चाहिँ सबैले गर्ने।
हजुर हजुर।
तर त्यो मोस्ट अफ दिमा के देख्यो भने त्यो एकमुष्ट पैसा बुझाउनु चाहिँ गाह्रो मान्ने, निकाल्न गाह्रो मान्ने।
पैसा निकाल्न गाह्रो मान्ने, हजुर,
र मेरो पहिलेदेखि चाहिँ एउटा नेचर के थियो भने मैले एप्रोच गर्न चाहिँ हिम्मत गर्थेँ दाइ, भडनै छोड्ने हिम्मत गर्ने होइन।
भनेरै छोड्ने। हो।
मलाई लाग्छ जस्तो सिम्पली हेर्दाखेरि चाहिँ उहाँले चाहिँ दिनको चाहिँ 10,000को व्यापार गर्नुहुन्छ भने यति त कमाइहाल्छ होला नि, वर्षमा चाहिँ यतिको चाहिँ गर्नुहोस् न भनेर भन्दाखेरि अरूले 1 लाख गर्नुहोस् न भन्ने ठाउँमा मैले 10 लाख गर्नुहोस् भन्न सक्ने हिम्मत गर्थेँ क्या दाइ।
ए मतलब तपाईँ चाहिँ रेन्ज बढाइदिनुहुन्छ उनीहरूको।
हो, म त्यो एप्रोच गर्नलाई हिम्मत गर्थेँ।
हजुर
अनि त्यो बेला गर्दाखेरि त फेरि प्रिमियम पनि त्यही अनुसारले एक्सपान्ड हुने भयो, अनि मान्छेले एकैचोटि पैसा निकाल्न अप्ठ्यारो मान्ने भयो।
हजुर
अनि त्यो बेलामा चाहिँ मैले के गर्थेँ दाइ भनेर भन्दाखेरि त्यही सारा इन्डिया या तपाईँको त्यति बेलाको हाम्रो नेपालमा सहकारीहरूको मोडलमा मैले पासबुक बनाएँ दाइ। ल हेर्नुहोस् है, पासबुक बनाएँ।
हजुर हजुर।
अनि टक्क त्यसपछि के गरेँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको 6 महिनामा किस्ता उठाउने मोडल बनाएँ।
6 महिने, 6 महिने।
डेली उठाउने 6 महिनाको मैले डिभाइड गरेँ दाइ।
हजुर।
6 महिनाको डिभाइड गर्दाखेरि चाहिँ त्यो किस्तालाई अनि तपाईँको चाहिँ 6 महिनामा डिभाइड गर्ने, 6 महिनामा डिभाइड गरिसकेपछि कति आयो त डेली उठाउने दाइ। अनि त्यति बेलामा पनि त्यो भर्खर फुच्चे अवस्थामा भर्खर काम गरिरहेको छ, यता व्यापारमा दाइलाई सहयोग गरिराखेको छ, साइडमा यो काम गरिराखेको छ। त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मैले त्यो बेलामा पनि 2 जना स्टाफ फुल कम्प्युटर सहितको सेटअप सहितको एउटा तपाईँको अफिसै इस्टाब्लिस गरेर अनि मैले त्यो स्टार्ट 2 जना मेरो स्टाफ बजारमा पैसा उठाउनुहुन्थ्यो त्यो बेलामा
तपाईँको लागि।
मेरो लागि। त्यो इन्सुरेन्सको त्यो पासबुक लिएर मैले एक्विजिसन चाहिँ मैले गर्ने भएँ, इनरोल चाहिँ मैले गराउने भएँ, सबै गरेँ। यो चिज भयो, तपाईँको प्रिमियम यति निस्किन्छ, अनि तपाईँको चाहिँ 6 महिनापछिको उमेर कति निस्किन्छ त्यसको प्रिमियम निकालेर राख्ने अहिले नै।
हजुर।
अनि उमेर त त्यो 6 महिनापछि उमेर चेन्ज हुन्छ नि त, एक वर्ष प्रिमियम बढ्छ नि त।
हो हो।
अनि त्यो चिज पहिल्यै तपाईँको 6 महिनापछि इस्यु गर्ने हो भने चाहिँ 6 महिनापछिको एज डेट राखेर अनि एज निकालेर अनि त्यसको बेसिसमा ट्याक्क यति, अनि त्यसको डिभाइड गऱ्यो, 6 महिना निकालिदियो ट्याक्क पारेर।
दैनिक तपाईँ यति जम्मा गर्नुपर्छ। हजुर
अनि त्यसपछि अनि त्यहाँबाट के गर्ने त भन्नुभन्दा त्यो डेली उठाउन जाने।
हजुर
अनि उठाउन गइसकेपछि राम्रो रेस्पोन्स आयो दाइ, टन्नै भयो बिमा।
हजुर।
टन्नै बिमा भइसकेपछि चाहिँ त्यसपछि अनि के लाग्यो त भन्नु भन्दाखेरि म त व्यावसायिक फिल्डको थिएँ, सबैले गर्नुपर्छ भन्ने छैन, यसैलाई कन्टिन्यू गरेर मैले 6 महिनामा क्लोज गरे पनि हुन्थ्यो। मैले चाहिँ 3 महिनामा क्लोज गरेँ। 3 महिनामा क्लोज किन कसरी गरेँ त भन्नु भन्दाखेरि अब 3 महिनाको पैसा आइसक्यो, 50% आइसक्यो, त्यसमाथि मेरो कमिसन त्यहाँ अलग आउँछ भने मेरो रिटर्न अन इन्भेस्टमेन्टमा रिस्क फ्याक्टर हेर्दाखेरि मेरो मिनिमाइज भइसक्यो।
हो हो हो।
अनि मैले चाहिँ दाइलाई कन्भिन्स गरेँ, दाइ यस्तो यस्तो छ, अब 6 महिना कुर्नुभन्दा यो आधा पैसा आइसक्यो, यसरी गरिरहेको छु, मलाई चाहिँ दाइले हेल्प गर्नुभयो अलिकति।
त्यति महिना हालिदिने।
त्यसपछि मैले के गरेँ, त्यो जुन 3 महिनाको पैसा थियो मैले आफूले इन्भेस्ट गरेँ दाइ।
ए हजुरले पैसा हालिदिनु भयो।
म भने त्यो डेटबाट म व्यावसायिकतामा म प्रवेश गरिसकेँ कि दाइ, जानी नजानी म व्यावसायिकतामा प्रवेश गरिसकेँ दाइ।
हजुर हजुर हजुर।
अनि मैले त्यो बाँकी रहेको 3 महिनाको रिमेनिङ पिरियडको पोलिसी इस्यु गरिदिएँ, लगेर सबैलाई दिएँ। मान्छे झन् बढी खुसी भए, झन् बढी ममाथि विश्वास गरेँ त्यसपछि, बुझ्नु भने।
हो
अनि त्यसपछि सबैले तिरे। त्यसपछि यतिसम्म भयो कि त्यो 3 महिना मैले अगाडि लगानी त गरेँ, तर पछिको समय मैले उहाँहरूबाटै बजेट पाएँ। कसरी भन्नुहुन्छ भने 6 महिनापछि अब आउने अर्को चाहिँ वर्षको किस्ता पनि यसै गरी उठाइदियो बाबु भन्न थालेँ। त्यो पैसा त मैले युज गर्न पाएँ हो।
हो।
त्यसरी चाहिँ त्यो गरेर मैले त्यो एरिया एक्सपान्ड गरेँ। अब यसमा अलिकति लामो त भयो, तर एउटा छोड्नै नहुने कुरा छ दाइ, मैले भन्छु है।
भन्नु भन्नु न।
के भनेर भन्दाखेरि चाहिँ त्यो भइसकेपछि अब टिकापुर एरियामा मात्रै पनि त सीमित हुनु भएन नि त।
हो
झन् मेरो म त्यो त्यसरी चाहिँ व्यावसायिकता कसरी बढाउने भन्ने चाहिँ साथीहरूले त्यो चिजबाट एउटा लर्निङ लिनु होला भन्ने हिसाब मात्रै मैले कन्टिन्यू गरेर आएको।
हो।
अनि मैले के गर्न लागेँ त भन्नु भन्दाखेरि अब टिकापुर मात्रै होइन, यही चिजलाई मैले टिकापुर आसपासको अरू क्षेत्रमा रेप्लिकेट गर्नुपर्छ, अरू ठाउँमा लिएर जानुपर्छ, मैले विस्तार गर्नुपर्छ।
यसलाई विस्तार गर्नुभयो।
त्यहाँबाट नजिक भनेको तपाईँको बर्दियाको राजापुर थियो हो, बर्दियाकै तपाईँको चाहिँ कोल्टी बजार भन्ने अलिकति सानो मार्केट थियो, अहिले त अलिकति ठुलो भइसकेको छ, त्यतापट्टितिर थियो।
हजुर
तपाईँको यता तपाईँको जोशीपुर, बौनिया होइन, यतापट्टि आएर तपाईँको लम्की क्षेत्रमा चाहिँ दिल्ली सरले एउटा लेभलको मार्केट खानुभएको थियो। तर त्योदेखि यतापट्टि आउँदाखेरि तपाईँको चिसापानी एरिया, यी त भर्खर इन्सुरेन्समा त्यहाँ त्यति बेलासम्म इन्सुरेन्स नै गर्ने भनेर अगाडि बढ्नेमा केवल दिल्ली सर र म मात्रै थियौँ त्यो एरियामा, अरू कोही छिरेको थिएन।
हजुर हजुर हजुर। अरू कोही छिरेकै थिएन।
भए पनि ए पहिला यताबाट पनि मास्टरी गर्दै गर्दो रहेछ, दुई चारवटा गरिदिएको थियो भन्ने भेटिने, कोही तपाईँको चाहिँ बाहिर काठमाडौँ बस्ने या बाहिर बस्ने जबको सिलसिलामा बाहिर जाने, तिनीहरूले दुई चार एक दुई लाखका गरेका, कसले कुन कम्पनीमा गरेका, त्यस्ता साथीहरू। त्यो मैले अफिस खोलिसकेपछि चाहिँ त्यो पनि थाहा पाएँ कि मैले, किनकि इन्सुरेन्सको अफिस हो भनेपछि जुनसुकै कम्पनीको पनि यहीँ हो भनेर आउनुहुन्थ्यो कि, त्यो सर्भिस दिन पनि पाएँ मैले।
हजुर।
त्यसरी त्यहाँबाट पनि मैले कस्टमर एक्वायर गर्न पाएँ।
हो।
अनि मैले त्यो गर्दाखेरि चाहिँ अब के गर्ने त, टिकापुरमा पो मलाई चिनेको थिएँ, जानेको थिएँ, को हो भन्ने थाहा थियो, केही भयो भने फल्नु ठाउँमा जान्छु हो, यो केही भयो भने पनि उसको दाइसँग गएर कुरा गर्छु भन्ने पनि मान्छेको मानसिकतामा आयो होला।
हो, पैसा डुब्दैन भन्थ्यो।
हो, म मेरो अगाडि भन्न नसके पनि त्यो डुब्दैन भन्नेमा उनीहरूलाई थियो। तर त्यही चिज त मेरो अरू ठाउँमा त हुन सक्दैन। अनि मैले के सोचेँ त भन्दा के गर्ने त, एउटा टुल माध्यम यो त्यो फलो आजको डेटको साथीहरूले पनि गर्नुभयो भने सक्सेस बन्न सक्नुहुन्छ। किनकि त्यति बेलाको टुल मैले अपनाएको चिज फरक हुनसक्छ भने आजको दिनको टुल फरक हुनसक्छ, प्रोसेस सेम हुनसक्छ।
हो हो
जस्तो के त दाइ भन्दा मैले के गरेँ भने अब हरेक पसलमा छिर्नको लागि म त व्यापारिक क्षेत्रको मान्छे, म व्यापारीहरूलाई नै केटर बढी गर्न चाहिँ सजिलो भयो।
हजुर।
त्यसपछि त्यो राजापुरमा होस् या तपाईँको चाहिँ चिसापानीमा होस् या तपाईँको जोशीपुरमा होस् या भजनीमा होस् होइन, त्यो एरियामा चाहिँ मैले चाहिँ के गर्न थालेँ त भन्दाखेरि म बिमाको व्यक्ति होइन दाइ, म अर्कै रूपमा छिरेँ दाइ। अनि मैले एक हप्ताभरिमा 2 दिन टिकापुरलाई राखेँ, 5 दिन म पुरै हिँडेको हिँडेँ दाइ, हिँडेको हिँडेँ।
बिमा हजुर।
म त्यति बेला त्यसपछि चाहिँ म पसलमा मैले टाइम दिन छोडेँ। दाइले पनि ल तँलाई यो पेसा मन छ भने दाइले पनि कहिले पनि प्रेसर गरेर त पसलमा बस व्यवसाय गस भनेर मलाई कहिले पनि प्रेसर दिनु भएन, मलाई खुला छोडिदिनु भयो होइन।
हजुर
त्यो मलाई बाँध्नु भएन, किनकि व्यापार पनि हाम्रो राम्रो थियो, दाइले राम्रै व्यापार गर्नुहुन्थ्यो, यहीँ बसेर गर भन्न सक्नुहुन्थ्यो, त्यो पनि मलाई भन्नु भएन, मलाई खुला छोडिदिनु भयो। अनि त्यो भइसकेपछि चाहिँ मैले के गर्दा भन्नु भन्दाखेरि अब कसरी छिर्ने त, ती व्यापारीसँग कसरी इन्ट्रेक्सन बढाउने त, कसरी चिनजान बढाउने त भनेर भन्दाखेरि चाहिँ एकदम रेगुलर बेसिसमा आज यो दिन आइतबार यो ठाउँ, सोमबार यो ठाउँ, मङ्गलबार यो ठाउँ होइन। त्यति बेलामा एउटा मोटरसाइकल थियो, दाइले मोटरसाइकल किन्नु थियो व्यवसायको लागि, त्यति बेलामा त्यसपछि म त्यही मोटरसाइकल लिएर हिँड्न थालेँ।
हजुर।
अनि मैले टुल के बनाएँ त दाइ भनेर भन्दाखेरि चाहिँ मासु पसललाई पनि युज हुने, हार्डवेयरलाई पनि युज हुने, कपडा पसललाई पनि युज हुने, हो जुत्ता पसललाई पनि युज हुने, किराना पनि युज हुने, भनेको हरेक चिजलाई युज हुने भनेको तपाईँको प्लास्टिक पोलिथिन झोला हो कि नि दाइ।
हजुर। हो।
त्यो हरेकलाई चाहियो नि दाइ, अहिले पनि युज छ। अब अहिले त माइक्रोप्लास्टिकका कुराहरू तपाईँको चाहिँ इन्भाइरोमेन्ट बचाउने कुराहरूमा ती चिजहरूमा छन्, तर त्यतिसम्म त्यति साह्रो थिएन। त्यसमा चाहिँ म पसलमा त्यो मतलब पनि हुन्थेन। अहिले पनि त्यो एकदम मेजर रूपमै प्रयोग गरिन्छ।
यो कुरा भन्नु अनि कसरी गर्नु भन्नु न, यो बडो इन्ट्रेस्टिङ कुरा भयो कि।
हो हो, इन्ट्रेस्टिङ कुरा। अब हो यसमा चाहिँ त्यसपछि मैले के गरेँ भनेर भने चाहिँ म बोर्डर एरियामा बस्ने, अनि मैले
तपाईँ मतलब उनीहरू कस्टमरको त पुग्ने त माध्यम चाहियो नि त, के लगेर जाने त?
माध्यम हो अनि के लिएर जाने भन्नु भन्दाखेरि मैले प्लास्टिक झोला रोजेँ।
हजुर।
तर म व्यवसाय त मेरो अर्कै थियो, जुत्ता व्यापार थियो, चप्पल व्यापार थियो दाइसित गरेको हो। अनि बिमा बेच्नु थियो होइन, सिधै गएर बिमा गरौँ भनेर त मसित कसैले गर्नेवाला थिएन सुरुमै, कसैले गर्दैन।
तर तपाईँलाई खास बेच्नु थियो बिमा नचिनिकन त बिमा कसैले पनि गर्दैन नि। हो।
अनि त्यसपछि अनि मैले के गरेँ त दाइ भन्नु भन्दाखेरि म बोर्डर एरियामा बस्ने, त्यति बेलामा तपाईँको चाहिँ बोर्डर पारीबाट सामान ल्याउने, क्यारिङ गर्ने, त्यो भन्सार गराउने एजेन्टहरू चाहिँ म पसलमा हुन्थ्यो, अहिले पनि छन्। अनि त्यही क्रममा चाहिँ त्यही एकजना चिनेकोलाई चाहिँ मैले एप्रोच गरेँ, दाइ मलाई होइन एक एक क्विन्टल आधा केजीको, 1 क्विन्टल 1 केजीको, 1 क्विन्टल 2 केजीको र 1 क्विन्टल 5 केजीको प्लास्टिक झोला ल्याइदिनु पर्यो।
हजुर।
लुज प्लास्टिक हुन्थ्यो, अहिले जस्तो प्याकिङ हुन्थेन, लुज प्लास्टिक झोला चाहिँ भित्र हुने तर बोरामा प्याकिङ दाइ, त्यो किलोको हिसाबमा आउँथ्यो।
हजुर।
अनि मैले त्यो मगाएँ, त्यहाँ अलिकति पैसा इन्भेस्टमेन्ट गरेँ तपाईँको 25-30 हजार रुपियाँ, त्यति त सस्तो हुन्थ्यो नि त।
न मतलब अर्को व्यापार सुरु गर्नु हो, व्यापार त व्यापारै सुरु गर्नु हो।
हो हो, एक्ज्याक्टली, व्यापार त व्यापारै गरेँ। अनि त्यसपछि त्यो मगाएँ, त्यो मगाइसकेपछि अनि त्यसपछि अनि यतातिर पसल थियो, अनि मलाई त त्यो लङ टर्ममा त्यही गरिराख्नु त थिएन, अल्टिमेट त मलाई इन्सुरेन्स सेल गर्नु थियो, परिचय दिनु थियो।
तपाईँले त परिचय दिन्थ्यो।
अनि त्यसपछि अनि हरेक हप्ता अनि त्यो मैले अनि साँझ मेरो 2 देखि 3 घन्टा किन सुरुको समयमा मेरो भाइ मेरो दाइले पनि मलाई बहुत सपोर्ट गर्नुभयो। त्यो प्लास्टिक झोला लुज आउँथ्यो, अनि मैले अर्को तपाईँको प्लास्टिक दोकानमा व्यापारमा प्लास्टिक बेच्ने पसल हुन्छ नि, त्यहाँ गएर टिकापुरमै त्यहीँ गएर अनि जुन ट्रान्सप्यारेन्ट प्लास्टिकको पानी पेपर हुन्छ नि तपाईँको झोला प्याकिङ, त्यो पनि किलोमा 4-5 किलो किनेर लिएर आएँ, त्यो अलग अलग साइजकै।
हजुर हजुर। प्याकिङ
अनि राति के हुन्थ्यो भने 2 देखि 3 घन्टा राति हरेक दिन दाइ हेर्नुहोस् है, दिनभरि म एक एक ठाउँ कुद्ने, साँझ आएर मेरो नित्य कर्म जस्तो के हुन्थ्यो भने 2-3 घन्टा त्यो प्लास्टिक झोलालाई प्याक गर्ने। त्यो त त्यहाँ त मैले त मोमबत्ती बालेर त्यहाँ त तपाईँको मैले त लुजमा लिएर आउँथेँ बोराका बोरा, अनि त्यसपछि अनि प्याक गर्ने हो, प्याक गर्ने।
मोमबत्ती बालेर। हो, बुझेँ मैले। अँ अँ अँ
प्याक गर्दाखेरि अनि त्यसपछि अर्को एउटा दिमाग के लगाएको थिएँ मैले भन्नु भन्दाखेरि त्यत्तिकै लिएर गयो भने कस्तो कस्तो भन्ने लाग्थ्यो हरेक। अनि अरू हेरेँ त्यहाँ प्लास्टिक झोलाहरू कसरी बिक्थ्यो भन्दाखेरि सबैको कुनै कुनै कम्पनीहरू डिटेलहरू केही चिजहरू झोलाभित्र हुन्थ्यो।
हो।
अनि मैले त्यतिलाई के भने त्यसलाई भर्खर भर्खर तपाईँको चाहिँ साइबर यताउता कम्प्युटर चलाउनु ओर्नु इमेल इन्टरनेट चलाउनु पनि सिकेको थियो।
अँ अँ
अनि साइबरमा गएँ, अहिले जस्तो घर घरमा इन्टरनेट हुन्थेन, साइबर जानु पर्थ्यो। साइबरमा गएर चाहिँ एउटा टक्क पारेर एउटा A4 साइजको उसमा डिजाइन गरेर गणेश प्लास्टिक उद्योग भनेर साना चिट बनाए, A4मा यसो प्रिन्ट गर्दाखेरि 40-50वटा आउने बनाएर छैन, हो मनमै हो, बुझ्नु न।
गणेश उद्योग छैन तपाईँ मनमै हो। अँ
अनि गणेश प्लास्टिक उद्योग भनेर टक्क एउटा चिज लेखेँ, त्यहाँ के अरू केही डिटेल छैन, बुझ्नु न।
अँ अँ
टक्क अनि त्यो सानो सानो चिट, अनि त्यसपछि किनकि त्यो लार्ज स्केलमा बिजनेस गरे पनि होइन, ट्याक्स भ्याटको कुरा पनि पर्ने कुरा होइन, त्यो त मैले त टुल बनाएको, त्यो सर्टेन टाइममा छोड्दैछु। अनि त्यो चाहिँ त्यो हिम्मत गरेर मैले चाहिँ अनि त्यसपछि त्यो प्लास्टिकभित्र हाल्दै प्याक गर्दै, प्लास्टिकभित्र हाल्दै प्याक गर्दै, अनि मेरो अर्को दिन त्यसपछि के हुन्थ्यो त, त्यो साँझ प्याक गरिसकेपछि अनि अर्को एउटा झोलामा सट्ट अलग अलग साइज 5 केजीको, 2 केजीको, 1 केजीको, आधा केजीको, अनि त्यसपछि तपाईँको चाहिँ 4-5 किलो 4-5 किलो गराएर तपाईँको 20-25 किलोको बोरा बनायो दाइ।
हजुर। हजुर।
हेर्नुहोस् है। अनि त्यो बोरा मोटरसाइकल पछाडि बाँध्यो हो। अनि त्यसपछि अनि कुन कुन बार कुन कुन ठाउँको लागि हो त मैले छुट्टाएको, त्यो नटुटाइकन कन्टिन्यू म 3 महिनासम्म प्लास्टिक मात्रै बेचेँ दाइ, दिनभरिका दिनभर हरेक पसलमा त्यति बेलासम्म अरूहरूले पनि त्यस्तै गरी प्लास्टिक बेच्थे दाइ।
दिनभरका दिनभर।
अनि मलाई त त्यहाँ छिर्नु थियो, मलाई प्लास्टिकबाट कमाउनु त थिएन, अनि मैले प्राइस डाउन गरिदिएँ दाइ।
हो।
तर मलाई लस होइन है, लस चाहिँ भएन, त्यसले बरु उल्टो मेरो खर्च चलाउने प्रफिट पनि निक्लिएको थियो, तर मैले डाउन गरिदिएँ, कमाइ चाहिँ हुन्थेन, खर्च चल्थ्यो, त्यो भएपछि अर्कोले बेच्न सकेन।
उनीहरूले कममा दिनुभयो। हजुर।
अनि मैले त्यहाँ त्यो एरियामा प्लास्टिकको लागि मसित डिपेन्डेन्ट भएर मान्छेहरू बस्न थाले। ल मङ्गलबार राजापुर ऋषि भाइ आउँछ है मङ्गलबार, यो आज कति कति कुन हो प्लास्टिक के छ भने भएन भने पनि सर र छिरो के छ दाइ, के छ भाउजू, के छ दिदी, प्लास्टिक के छ, कुन कुन चाहियो, के गरेर राख्ने हो कि नै भनेर भने त्यसपछि यो यो यति यति यो राखिदियो भन्ने एक हप्तालाई पुग्ने गरेर राख्न थालेँ।
हजुर।
त्यो गर्दै जाँदाखेरि त्यसपछि 3 महिनासम्म इन्सुरेन्सको मान्छे हो भन्ने कसैलाई पनि थाहा भएन हो।
हजुर।
त्यसपछि अनि बिस्तारै अनि के गर्नु थाल्थ्यो, अब त्यो 3 महिनासम्म त कसैसँग राम्रो सम्बन्ध हुन्छ, कसैसँग प्लास्टिक मात्रै बेच्यो हाई येलो भएर जान्छ, सबैसित सबै हुँदैन नि त। मलाई त छिर्ने बिउ चाहियो, 4 जनाको गरायो भने त 4 लाख 40 गराउनु त हामीलाई त्यो चिज त मेरो दिमागमा थियो।
हो।
अनि मैले अनि त्यसपछि के गरेँ भने त्यसपछि अनि त्यहाँ जोसँग अलि बढी इन्टिमेसी हुन थाल्यो, जोसँग अलि बढी चाहिँ 2 मिनट भयो भने एक्स्ट्रा बस्न थाल्यो। अनि आफै दाइ त्यो सब चिया खाऊँ न त, मलाई त त्यहाँ टिक्नु छ नि त, उसँग परिचय बढाउनु छ, उसँग इन्ट्रेक्सन बढाउनु पर्ने छ हो।
परिचय बढाउन सुरु गर्नुभयो। अँ, अँ।
त्यहाँनिर चाहिँ त चिया खाऊँ न त, ठुलो कुरा पनि थिएन त्यसलाई, 2 रुपियाँ 5 रुपियाँमा चिया पाइन्थ्यो हो, चिया खानु त साउजी भनेपछि।
हो।
अनि त्यसपछि अनि रेगुलर आउँदा चिया पनि खै त्यो गर्दाखेरि के हो त, म त्यहाँ 10 मिनट एक्स्ट्रा बस्न पाएँ, दुईवटा कुरा एक्स्ट्रा गर्न पाएँ, सोध्न पाएँ, कुरा गर्न पाएँ, बिस्तारै आफ्नो पनि कुरा गर्न पाएँ।
अँ। उनको बारेमा सोध्न पाउनुभयो।
अनि सँगै के भयो त भन्दाखेरि मैले मेरो पसलको पनि मार्केटिङ गर्न पाएँ, त्यहाँ होलसेल बिजनेस पनि बढेर गयो, पसलमा पनि पसल होलसेल थियो, त्यो पनि सँगै जोडियो।
हजुर। ए, तपाईँको होलसेल पसल पनि थियो नि? अँ। अँ।
अनि सँगै त्यसपछि अनि बिस्तारै अनि त्यसपछि इन्सुरेन्स स्टार्ट गर्न थालेँ दाइ
ए, हजुर हजुर।
होइन। त्यसरी चाहिँ अनि त्यो म चाहिँ त्यो एउटा की पोइन्ट त्यसरी चाहिँ इन्सुरेन्सको एउटा हतियार, एउटा टुल चाहिँ त्यसैलाई बनाएर प्लास्टिक झोलालाई बनाएर लिएर गएर अनि मार्केट एक्सपान्ड गरेको दाइ मैले। त्यसरी चाहिँ त्यसपछि चाहिँ मैले फर्केर अर्को केही चिज पनि हेर्नु परेन दाइ।
जस्तो तपाईँले चाहिँ यो त बताउनु भयो, तर तपाईँ यो आइडिया कहाँबाट आयो त?
आइडिया म हो अब त्यो थाहा भएन, मैले भने जस्तो तपाईँको त्यो प्लास्टिक झोला मेबी हुनसक्छ व्यापारिक भएर चाहिँ त्यो आएको हो कि, प्लास्टिक झोला बेच्नुभन्दा अगाडि त्योभन्दा अगाडिको फेजमा भनेको जुन तपाईँको सहकारीको मोडल थियो, सारा इन्डियाले मार्केट लगेको लगै थियो, पैसा लगेको लगै थियो भने त्यही मोडल गर्छु भन्ने चाहिँ तिनीहरूबाट सिकेँ दाइ।
तपाईँ व्यापारी परिवारको भएर आयो कि? हो।
अब त्यो प्लास्टिक झोलाको केस चाहिँ अब त्यो दिमागमा आयो दाइ, गरियो होइन, त्यसरी चाहिँ सक्सेस पनि भयो दाइ।
हजुर। सक्सेस पनि भयो। हो।
त्यो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ त्यो चिज त्यसरी चाहिँ अगाडि बढियो।
अब त त्यसपछि त तपाईँ चाहिँ एकदम इन्सुरेन्स अभिज्ञतै भएर परिचय गर्नुभयो, सबैले चिन्न लागेपछि।
त्यसरी म त तपाईँको हो नि, तपाईँको त्यति बेलामा त तपाईँको पश्चिमतिरको म त अनि त्यसपछि टप लेभलकै एजेन्टमा आइसकेँ नि म। त्यति बेलामा तपाईँको चाहिँ हाम्रो दिल्ली सर हुनुभयो, मदन भट्ट हुनुभयो, त्यति बेलामा हाम्रो धनबहादुर बोरा, जयानन्द जोशी भन्नेहरू हुनुहुन्थ्यो।
हजुर। अँ।
जयानन्द जोशी सरले त अहिले खासै गर्नुहुन्न, धनबहादुर बोरा सरले पनि अलिअलि साइडमा गर्नसँग पोलिटिकल ब्याकग्राउन्डतिर जानुभयो।
हो।
उहाँहरू सरहरूसँग चाहिँ लगभगको रेन्जमा चाहिँ म दौडिन थालिहालेँ नि होइन त्यो बेलामा चाहिँ।
हो। न इन्सुरेन्स भन्दा बित्तिकै तपाईँको नाम पनि जोडिन लाग्यो।
एकदमै टिकापुर र त्यो एरियामा त एकलौटी जस्तो थियो सर, एकलौटी जस्तै थियो इन्सुरेन्समा मेरो।
हो। तपाईँ त त्यसो भए त साथीभाइलाई पनि भन्नु परेन, आफन्तलाई पनि भन्नु परेन, तपाईँले आफै मार्केट क्रिएट गर्नुभयो।
अँ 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 हो हो, त्यति बेलामा तपाईँले यो भन्नुभयो, मैले त्यति बेलामा एलआइसीको पी मुरलीधरनको एउटा ट्रेनिङ प्रोग्राम हायतमा भएको थियो, त्यति बेला म क्वालिफाइड भएर आएको थिएँ। त्यति बेलामा चाहिँ उहाँले दिएको एउटा ट्रेनिङमा एउटा टिप्स थियो कि, त्यो मैले अहिले पनि बिर्सिँदैन।
हजुर।
उहाँले के उदाहरण दिनुभएको थियो भने ट्रेनिङ दिने क्रममा चाहिँ एउटा डक्टरले एउटा क्लिनिक चलाउनको लागि आफ्ना आफन्त, इष्टमित्र र घर परिवारको ट्रिटमेन्ट गरेर कहिलेसम्म डक्टरी बन्न सक्छ र कहिलेसम्म हस्पिटल चलाउन सक्छ?
हजुर। हजुर।
त्यो पेसा पनि त्यति हो, त्यही हो।
गुड।
जबसम्म तिमी घर परिवार र आफन्तभन्दा बाहिर गएर सेल्स स्टार्ट गर्न थाल्दैनौ तबसम्म तिम्रो करियर बन्दैन यो बिजनेसमा भन्ने उहाँले त्यो आशय दिनुभएको थियो।
हजुर।
त्यो यहाँ यसरी छापेको थियो कि दाइ।
हजुर।
त्यसपछि अनि मैले त्यो छोडेँ।
ए,
त्यो गरिराख्ने, तपाईँको एकैजनाको पछि लागिराख्ने, गरिराख्ने, चिनजान भएकै मान्छेसँग मात्रै लाग्ने, किनकि दायरा बढाउँदै गयो।
तपाईँ दायरा बढाउँदै जानुभयो।
सेल्स रेसियो पनि कस्तो भने चिनेका भन्दा नचिनेका मान्छेहरूबाट सेल्स रेसियो बढी हुन थाल्यो।
अनि जस्तो हामी जब अगाडि बढ्छौँ नि, अनि अगाडि बढ्दाखेरि तपाईँको चाहिँ प्रतिस्पर्धा हुन्छ होइन, किन उसले भन्दा बढी चाहिँ मैले गर्नुपर्छ होइन, ऊ मभन्दा अगाडि छ या उसलाई टप्नुपर्छ या म ऊभन्दा अगाडि छु भन्ने एउटा कुरा हुन्छ।
हजुर हजुर।
अनि दोस्रो कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भने म लास्ट मन्थ चाहिँ यति गरेको थिएँ होइन, अब त्योभन्दा बढी गर्नुपर्छ भने तपाईँ चाहिँ आफ्नो कामलाई नै तपाईँ चाहिँ प्रतिस्पर्धी मान्नुभयो कि अर्को चाहिँ अभिकर्तालाई चाहिँ प्रतिस्पर्धी मान्नुभयो?
यसमा मैले न हिजोका दिनमा सुरु गर्दा 2007मा न आज यो तपाईँको 2024सम्म आइसक्दा मैले कहिले पनि कसैलाई पनि मेरो कम्पिटिटर मानिनँ, मान्दै मानिनँ, माने छैन र मान्दैन पनि।
हजुर हजुर
मलाई के म यसमा के एउटा चिज क्लियर के भइसकेका थिएँ भने यो ओपन मार्केट हो, यहाँ जोसुकै पनि आउन सक्छ, जोसुकै पनि अगाडि हुनसक्छ, जोसुकै पनि पछाडि हुनसक्छ।
हजुर
एउटा चिज भनेको के हो, कन्सिस्टेन्सी, जो टिक्छ त्यो बिक्छ यो मार्केटमा।
हो हो।
मैले बुझ्ने त्यति मात्रै हो दाइ। र त्यो हुनाले मैले जहिले पनि कोसिस के गर्छु भने मेरो आफ्नो बिजनेसलाई चाहिँ बिट गर्ने कोसिस चाहिँ जहिले गर्छु, तर मैले अर्काको बिजनेस कहिले पनि हेर्दैन। अर्काले 50 करोड हालोस् कि अर्कोले 5 लाख हालोस् कि या गर्दै नगरोस् कि मलाई मतलब छैन दाइ।
तपाईँ आफूले आफैले नै प्रतिस्पर्धी सम्झिन्छ।
आफूले आफैलाई प्रति मैले मेरो बिजनेसलाई बिट गर्न आफै सकेँ कि सकिनँ, त्यो मात्रै मेरो ग्रोथ हो, एकदमै हो दाइ।
तपाईँ हरेक महिना आफूलाई जित्दै जानुभयो।
मैले त्यही क्रममा तपाईँको चाहिँ मैले ललितपुर ब्रान्चबाट काम गर्ने बेला एकै दिन 3 करोडसम्मको प्रिमियम नम्बरिङ गरेको छु दाइ।
गुड।
म एकै दिनमा टिओटी क्वालिफाइड भएको छु दाइ, एकै दिनमा।
एकै दिनमा। वाह, that's great.
वर्षमा 6 करोडसम्म तपाईँको चाहिँ प्रिमियम कलेक्सन अहिलेसम्म गर्न सकेको छु। एउटा आर्थिक वर्षको कुरा गरेको है, त्यो त रेगुलर छँदैछ होइन, 6 करोडसम्म एउटै बिजनेस घरानाबाट एउटै फ्यामिलीलाई कन्भिन्स गरेर 2 करोड प्लसको इयरली प्रिमियम सेल गर्न सकेको छु।
6 करोड। हजुर, एक वर्षमा 6 करोडसम्म हाल्नुभयो।
त्यो चिज चाहिँ
जस्तो अहिले चाहिँ हजुर चाहिँ बिजनेस गर्ने तरिका कस्तो चाहिँ इन्डिभिजुअल भेट्ने हो कि या तपाईँको चाहिँ कुनै बिग हाउसलाई गएर भेट्ने कि या कर्पोरेट उसमा गएर गर्ने कि या तपाईँको चाहिँ कुनै रिफरेन्स लिएर गर्ने कि के छ तपाईँको चाहिँ सिस्टम?
यस्तो छ हो। अब यसमा कस्तो रह्यो भने एउटा तपाईँको चाहिँ ठाउँले चाहिँ फरक चाहिँ पार्दो रहेछ दाइ।
हजुर
हिजोका दिनमा म टिकापुर बेस भएर सुदूरपश्चिम एरियामा बसेर गर्दै गर्दाखेरि काम गर्दाखेरि त्यहाँको तपाईँको इकोनोमीको साइज पनि त्यही हुन्थ्यो, बिजनेसको साइज पनि त्यही अनुसार हुन्थ्यो, मान्छेको तपाईँको थट प्रोसेस पनि त्यही अनुसार हुन्थ्यो, फाइनेन्सियल्ली आफ्नो प्लानिङलाई पनि त्यही अनुसारले हेर्थे भने इन्सुरेन्स पनि त्यही अनुसारले आउँथ्यो।
हो
ओभरअल त्यसलाई त त्यो त एउटै बास्केटभित्रको चिज न हो। भनिसकेपछि चाहिँ त्यो चिज चाहिँ पछि कसरी बुझ्यो भने त्यो चिज अलिकति माथि जानु, जस्तो धनगढीतिर नेपालगञ्जतिर हेऱ्यो भने तपाईँ दाईहरूलाई हेऱ्यो भने त फेरि उहाँहरूले त मैले पोलिसी चाहिँ धेरै बेच्न सकेँ, तर प्रिमियम बेसमा त मेरो त त्यो लेभलको छैन हो।
हो।
अनि त्यो चिज चाहिँ खड्किरहेको थियो। त्यो खड्किराख्दाखेरि राख्ने क्रममा चाहिँ एउटा चिज कस्तो आयो भने अब यो म कसरी चाहिँ मेरो बिजनेस स्विच गरेर म कहाँ गएँ भन्दा थोरै दुई लाइन चाहिँ मैले एउटा चिज जोड्नुपर्छ। मैले बिचमा इन्सुरेन्स फिल्डमै इन्सुरेन्स एजेन्सीभन्दा बाहिर काम पनि गरेँ दाइ।
कस्तो भन्नु त?
कस्तो भन्छ नि तपाईँको मैले 2068 सालमा 1 महिना 4 गते, 68 सालको 1 महिना 4 गते 2009को इन्डियनतिर हो, त्यति बेलामा भर्खर तपाईँको सेकेन्ड जेनेरेसनका लाइफ इन्सुरेन्स कम्पनीहरू मार्केटमा आएको थियो, जस्तो गुराँस, एसियन, सूर्य, प्राइम, यी कम्पनीहरू आएको थियो।
हजुर हो
अहिले त मर्ज भइसक्यो, कोही प्राइम बाँकी छ, बाँकीहरू सबै लगभग एसियन पनि बाँकी छ होइन। प्राइम त मर्ज भयो, प्राइम, गुराँस र हिमालयन के अरे तपाईँको युनियन मर्ज भएर हिमालयन भयो, एसियन अहिले पनि स्टिल छँदैछ, सूर्य र अहिलेको तपाईँको थर्ड जेनेरेसनको ज्योति लाइफ मर्ज भएर सूर्य ज्योति भयो।
हजुर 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 हजुर
तर त्यसलाई जुन सेकेन्ड जेनेरेसनका कम्पनीहरू आउँदाखेरि चाहिँ त्यति बेलामा कस्तो थियो त भन्नु भन्दाखेरि प्रोफेसनल एजेन्ट काम गरिरहेको मान्छे को छ त चुनी चुनी जे भन्यो त्यही चिजमा हायर गरिहाल्ने तान्ने।
तान्ने। ए
त्यति बेला मैले भर्खर +2 मात्रै सकाएको थिएँ दाइ, ब्याचलर मैले जोइन मात्रै गरेको थिएँ।
यो तपाईँ यो सबै कुरा प्लस टूभन्दा पहिला कुरा गर्नुभयो।
ल दाइ, मैले +2 पढ्दा पढ्दैको यो कुरा गर्दैछु दाइ, मैले +2 पढ्दा पढ्दैको
भाइ तेरिका। ए म त चाहिँ अहिले ठुलो कुरा गरिरहेको सोचिरहेको थिएँ त।
होइन दाइ, +2 पढ्दा पढ्दै यो सबै चिजहरू त्यो मार्केटिङको कुरा त्यो +2 नसक्दैको कुरा हो दाइ, बुझ्नुभयो कि नै?
तपाईँ त कति तेज मान्छे भने कि। ए हजुर
+2 सक्दासम्म तपाईँको 7बाट सुरु गरेँ, ठ्याक भयो भने त भर्खर एसएलसी पास गर्ने बित्तिकै मैले जोइन गरेँ भने नि हजुरलाई। त्यो गर्दा त्यो 2 वर्ष ठ्याक्क तपाईँको, अनि त्यसपछि तपाईँको 2009तिर आइसक्दाखेरि चाहिँ +2 चाहिँ सकाएको थिएँ, ब्याचलर्स जोइन मात्रै गरेको थिएँ।
हजुर
अनि त्यति बेलामा चाहिँ त्यति बेला तात्कालीन गुराँस लाइफ इन्सुरेन्समा चाहिँ अब त्यो विविध कुराहरू भयो, त्यसको च्याप्टर अलग छ, तर तपाईँको त्यहाँ चाहिँ मैले कस्तो भयो त भनेर भन्दाखेरि यो काम गर्दा गर्दै मैले भर्खर तपाईँको चाहिँ ब्याचलर चाहिँ तपाईँको जोइन गरेको छु, पढाइ पनि छैन, तर एउटा तपाईँको अफिसर लेभलमा अधिकृत लेभलको जोइन गर्नको लागि मिनिमम ब्याचलर्स हुनुपर्छ, Education requirement.
हजुर। हजुर।
तर मलाई चाहिँ सबै तपाईँलाई त हामी के अरे तपाईँको चाहिँ अफिसरमा चाहिँ हामी नियुक्ति दिन्छौँ, एज अ ब्रान्च म्यानेजर चाहिँ हामी तपाईँलाई चाहिँ पोस्ट दिन्छौँ र महाकाली अञ्चल सबै तपाईँले हेर्नुपर्छ धनगढी रिजनको अन्तर्गतमा बसेर भनेर मलाई अफर गर्यो।
हजुर।
मैले नाइ भनिनँ दाइ, क्लियरली भन्नुपर्दाखेरि मलाई मौका भन्दा पनि म अननोन थिएँ दाइ, क्लियरली भन्ने हो भने मलाई जब पनि थाहा थिएन, मेरो फ्यामिली ब्याकग्राउन्डमा जब पनि होइन, मेरो बुवाले पनि व्यापारै गरेको हो, मेरो दाइ पनि व्यापारै हो होइन, मेरो माउली पनि व्यापारी नै हो, अलिकति चाहिँ पोलिटिकल प्लस व्यापारी हो मेरो माउलीतिर चाहिँ।
तपाईँ मौका देख्नुभयो। हजुर। हो। हो।
अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अनि त्यो चिज गर्दाखेरि चाहिँ मेरो त जबतिरको एउटा अनुभव केही पनि थिएन, मलाई थाहै थिएन, न हाइरार्की थाहा थियो, न तपाईँको त्यो कन्ट्र्याक्ट बेस भन्ने थाहा थियो, न अस्थायी न स्थायी, केही पनि थाहा थिएन दाइ मलाई,
यसो मतलब तपाईँलाई चाहिँ हेराउन त अनि हुन्छ नि, हेराउन त।
केही पनि थिएन। त्यो भयो। अनि त्यसपछि मलाई एक्सपान्ड गर्नुपर्ने थियो, टिकापुरबाट निस्किनु पर्ने थियो हो। अनि त्यसपछि ल ठिक छ नि त जोइन गरौँ भनेर मैले त्यति बेला महेन्द्रनगरमा ब्रान्च म्यानेजर अफिसर पोस्टमा गुराँस लाइफ इन्सुरेन्स जोइन गरेँ दाइ। मैले त्यो 2009 कुरा हो दाइ, 12 पासपछि branch manager officer post.
12 पासपछि एकैचोटि branch manager,
Branch manager त ठुलो कुरा होइन दाइ, जुनसुकै क्याडरको पनि ब्रान्च म्यानेजर बन्न सक्छ, र अफिसर पोस्ट भनेको चाहिँ त्यो अलिकति माइने राख्ने भयो।
अफिसरको सेलेरी खाएर।
तर अब नयाँ कम्पनी थियो, स्यालेरी पनि धेरै थिएन दाइ, क्लियरली भन्नुपर्दा स्यालेरी पनि धेरै थिएन, नाम मात्रै अफिसर थियो दाइ, हो नाम मात्रै अफिसर थियो क्लियरली भन्नुपर्दा।
हजुर। ए नाम मात्रै अफिसर थियो तपाईँलाई? हजुर। हजुर हजुर।
अनि त्यो अनुभव थिएन नि त दाइ, त्यहाँ आउँदा धेरै अनुभव भयो। त्यसरी गर्दाखेरि त्यति बेलामा चाहिँ के भयो भने अनि त्यो मैले काम गरिरहेको मेरो ब्याकग्राउन्ड मार्केट हेरिकन नाइ भन्न नसकिन मलाई नियुक्ति दिइहाल्नुभयो। अनि त्यो गर्दै गर्दा मैले अहिले सम्झिन्छु कि मलाई उहाँ चाहिँ म्यानेजमेन्टले त्यति बेलामा अन्डर एस्टिमेट गर्नुभयो, या मार्केटमा ट्रेन्ड त्यही चलिराखेको थियो, सबैतिर त्यही थियो, त्यही अनुसारले आउँदा आउँदा मलाई पनि आयो, उहाँहरूले एउटा टार्गेट दिनुभयो।
हजुर।
मैले तपाईँको वैशाखमा जोइन गरेँ, वैशाख जेठ असार एक आर्थिक वर्ष 3 महिना बाँकी थियो। उहाँहरूले त्यति बेलामा मलाई तपाईँको चाहिँ 25 लाख रुपियाँको टार्गेट दिनुभयो ब्रान्चको।
ब्रान्चको।
हेर्नुहोस् है, अब उहाँले एउटा स्टडी के गर्नुभयो जस्तो लाग्छ भने हामी पर्सनल कोडमै त्यति बेलै 25-50 लाख रुपियाँ हाल्न थालिसकेका थियौँ हो।
हजुर।
मलाई त के ठुलो कुरो भयो र दाइ, हो मलाई अनुभव गर्नु थियो अलिअलि।
हो।
मैले त्यति बेला मात्रै टिम लिडरको रूपमा काम गर्न सुरु 8बाटै काम गर्न सुरु गरिसकेको थिएँ, अलिअलि टिम बिल्डिङबाट बिजनेस गर्न चाहिँ आइडिया भएको थियो कि त्यो भएर पनि मलाई त्यतातिर स्विच गर्न जोइन गर्नलाई हिम्मत मिल्यो, किनकि तपाईँको एजेन्टहरूलाई त भइहाल्छ नि, यिनीहरूलाई ल्याएर पनि काम लगाइहाल्छु नि त भन्ने एउटा आयो कि। अनि त्यति बेलामा चाहिँ अनि मैले त्यो एक महिनामा पुरा गरिदिएँ दाइ, एक महिनामा।
25 लाख एक वर्षको टार्गेट एक महिना पुरा गर्दैन।
त्यहाँ त एक वर्षभन्दा 3 महिनाको, किनकि वैशाखमा जोइन गरेको थिएँ, वैशाख जेठ असार एक क्वार्टरको टार्गेट मैले वैशाखको महिनामा फुलफिल गर्थेँ।
3 महिना टार्गेट, एक क्वार्टरको टार्गेट त।
त्यति बेला कस्तो भयो भने मसित सँगै काम गरेका एक दुईजना साथीभाइहरू होइन, मैले नाम लिनै पर्छ, तपाईँको चाहिँ सँगै मिलेर काम गर्ने कुरामा साथी हो, तर मलाई दाई भन्छ, मैले भाइ भन्छु, उहाँको बुवा मम्मीलाई मैले पनि ढोक दिन्छु, उहाँले पनि उसले पनि ढोक दिन्छ। हामी एकदम एउटा फ्यामिली रिलेसनमा तारासिंह बम भन्ने एकजना भाइ छन्, मेरो साथी नै हो, सँगै पढेको साथी +2बाट, उसलाई चाहिँ त तिमी पनि काम गर नि त भनेर जोइन गराएको थियो कि। अनि ऊ पनि टिकापुरमा एउटा इन्सुरेन्समा इम्पायर बनाउन सफल भइसकेको थियो 1-1.5 वर्षमै।
हजुर।
अनि त्यति बेलामा अनि उसले म गुराँस लाइफ जोइन गर्दै गर्दाखेरि दाइ गइसकेपछि म किन नजाने त, हाम्रो त्यो रिलेसन थियो, उसले पनि जोइन गरिदिइहाल्यो। टिकापुर क्षेत्रको जिम्मा मैले सबै त्यो भाइलाई जिम्मा लगाइदिएँ साथीलाई, आफू महेन्द्रनगरतिर भएँ, महाकाली दार्चुलादेखि लिएर सबैतिर तपाईँको चाहिँ बैतडीतिर मार्केटिङ गरेँ।
हजुर।
त्यो गर्दा त त्यो त एक महिनामा फुलफिल भयो। अनि चाहिँ त्यो कस्तो रहेछ भने सबैले तपाईँको चाहिँ त्यो चाहिँ ओ कसरी गर्यो के गर्यो भन्ने पछि तपाईँको ब्रान्च म्यानेजर कन्फरेन्सहरूमा सबैले सोध्न थाले, के हो कसो कसरी भयो भन्ने, किन कस्तो हो सेयर गर्नुपर्ने हो त्यो चिजहरू चाहिँ।
तपाईँ सेयर गर्नुपर्ने हो।
त्यसरी गर्दाखेरि त्यो त्यहाँ लेभलमा आयो। तर त्यो गर्दै गर्दा त्यति बेलामा चाहिँ कस्तो भयो भने त्यो सेयर गर्ने कुरा एउटा भयो, तर मैले आफूले चाहिँ के सिक्न पाएँ भने बल्ल जब के हो अब सिक्न, मैले चाहिँ त्यतातिर सिक्न थालेँ। फेरि अरूले के सिक्नुभयो मलाई what is जब, मैले त्यो सिक्न थालेँ दाइ, त्यो बुझ्न थालेँ के हुन्छ त जबमा, कतिको पोलिटिक्स हुन्छ, के हुन्छ, म कहाँ पुग्छु।
What is job? हजुर। तपाईँ कहाँ पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ? हजुर।
हिजोका दिनमा मैले यो 3 वर्षको दौरानमा एजेन्ट भएर काम गर्दा के गरेको थिएँ र अहिले चाहिँ म के भइरहेको छु त्यो अब एनालाइसिस हुन थाल्यो दाइ। बल्ल कुनै पनि चिज गुमेपछि तपाईँको महत्त्व बढ्न थाल्छ नि त दाइ।
हो। हो।
अनि त्यो क्रममा चाहिँ त्यसपछि अनि गर्दा मलाई गरिएको पनि के रहेछ भने मलाई त मैले भने जबतिरको मलाई केही आइडिया थिएन, मलाई कन्ट्र्याक्ट बेसिसमा हायर गरिया रहेछ।
हजुर।
अनि म त तपाईँको अनि त्यसपछि अनि बल्ल जाँदा त्यहाँ बिएम कन्फरेन्स भयो, अरू स्टाफहरू साथीहरू भेट्न थालियो, हेड अफिसतिरका मान्छेहरू भेट्न थालियो, अनि त्यहाँ चाहिँ पर्मानेन्टका कुरा प्रमोसनका कुराहरू चल्न थाले। ए यस्तो यस्तो पो हुँदो रहेछ त।
हजुर।
अनि मैले अनि त्यसपछि अनि मेरो रिजनल म्यानेजरलाई सोधेँ, म त कन्ट्र्याक्टमा, मेरो पर्मानेन्ट कहिले हुन्छ, टार्गेट पनि पुरा भएको छ, सबै चिज भएको छ भन्दाखेरि अनि उहाँले के भन्नु, होइन ऋषिजी भर्खर 3 महिना भयो, यो आर्थिक वर्ष तै नभन्नुहोस्, कमसेकम तपाईँको चाहिँ अरू 6 महिना पुस मसान्तपछि गरौँ न, तपाईँलाई नगरे कसलाई गर्ने हो, काम गर्ने मान्छेलाई नगरे कसलाई गर्ने?
हजुर।
कम्पनीले त तपाईँलाई नजिकबाट हेरेको छ, तर तपाईँलाई अहिले 3 महिनामा प्रमाणित गर्दाखेरि अर्कोले प्रश्न गर्ला, अर्कोले प्रश्न गर्ला, तपाईँको अफिस पोलिटिक्स दुनियाँ हुँदो रहेछ, त्यो थाहा पाइयो क्या दाइ।
हो हो।
अनि त्यो गर्दाखेरि त्यसपछि अनि त्यही हो दाइ, 6 महिना बिताएँ, त्यति बेला पनि पर्फर्मेन्स त्यत्तिकै भयो।
हो।
केही नभए ठाउँमा महेन्द्रनगरमा बसेर महेन्द्रनगरभरि मैले तपाईँको चाहिँ ठुला कम्पनीहरू सरहको व्यापार गुराँस लाइफमा गरेँ मैले, टिम त्यत्रो बनाएँ, त्यहीबाट उत्पादन भएका मैले उत्पादन गरेका अहिले चाहिँ एजेन्ट साथीहरू अहिले तपाईँको कम्पनीहरूका ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, कोही स्टाफमा हुनुहुन्छ, कोही एजेन्टमै हुनुहुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो गर्दा 6 महिना पनि बित्यो दाइ। 6 महिना बितिसकेपछि मलाई प्रमाणित गरेन, नगरिसकेपछि मैले प्रश्नै गरिनँ दाइ, सिधै रेजिग्नेसन लेटर राजीनामा पत्र लेखेँ अफिस बोय सब स्टाफलाई, ल भाइ यो चाहिँ के अरे क्षेत्रीय कार्यालय धनगढीमा चाहिँ फ्याक्स पठाइदियो भने म गएँ साथीहरूसँग, त्यति बेला अरू अरू थिए, म दोधारा चाँदनी चाहिँतिर गएँ, निस्केँ त्यति बेला त्यो गर्न।
ए। पुऱ्याइदिनु। हजुर।
अनि त्यतातिर अरू आफन्तहरू पनि हुन्थ्यो, भेटघाट गर्नुतिर निस्केँ म हो। त्यसपछि त्यो मेरो राजीनामाले त्यहाँ तपाईँको चाहिँ त्यो एउटा हड्कम मच्या रहेछ रिजनमा चाहिँ, रिजनबाट रिजनल इन्चार्जले हेड अफिसमा त्यो फरवर्ड गर्न नसक्नु भएको रहेछ।
हजुर। हजुर।
अनि 2 दिनपछि मलाई फोन गर्नुभयो, तपाईँले किन यस्तो गर्नुभएको गर्नु?
हजुर।
मैले खोज्दै खोजिनँ दाइ, किनकि म त पर्फर्मर थिएँ, मलाई त गेम खेलिरहेको थियो, पोलिटिक्स भइरहेको रहेछ भन्ने बुझेँ, म त बल्ल जब बुझिरहेको थिएँ नि त।
हजुर।
अनि त्यो भइसकेपछि त्यहाँबाट चाहिँ अनि त्यसो 2 दिनपछि सोध्नुभयो, मैले होइन म्याडम हुनुहुन्थ्यो, मैले चाहिँ म गर्दैन म्याडम, मेरो एप्रुभ गरेर पठाइदिनुहोस्। साँच्चै हो त? हो, म यसमा ब्याक हुँदैन। उहाँले अनि पठाइदिइसकेपछि 1 महिनाको टाइम माग्नुभयो, 1 महिनाको टाइममा हामीलाई पनि रिप्लेसमेन्ट खोज्न पर्छ, 1 महिनाको टाइम माग्नुभयो, 1 महिनाको टाइम खोज्दै गर्दाखेरि चाहिँ अनि त्यसपछि अनि उहाँहरूले चाहिँ अनि 1 महिनापछि मैले त्यहाँ छोडेर म त्यो बिचमा ग्याप बसेँ 2010को मिड टाइमबाट होइन, किन 9 महिना मात्रै काम गरेँ मैले।
हजुर। हजुर।
अनि त्यो पिरियडमा म काठमाडौँ छिरेँ दाइ। काठमाडौँ छिरिसकेपछि काठमाडौँ त्यत्तिकै बसेँ केही समयसम्म। अब यो कस्तो कोइन्सिडेन्स पऱ्यो कि त्यति बेलामा चाहिँ त्यो गर्दै गर्दाखेरि हाम्रो मैले पहिला काम गरिरहेको हाम्रो एलआइसीको पहिला पोखरामा काम गर्नुभएको, त्यति बेला म काठमाडौँ ब्रान्चको ब्रान्च इन्चार्ज भएर नारायण कुमार भट्टराई सर आउनुभएको।
हजुर। हजुर।
नारायण कुमार भट्टराई सर हेड अफिसमा चाहिँ फेरि गुराँस लाइफमै आज डिजिएम जोइन गर्नुभयो।
हजुर।
त्यो त्यहाँ यसो प्रोफाइलहरू पल्टाउँदा हेर्दा के भयो, अब त्यो लेभलमा पुगिसकेपछि त स्टाफहरूको उहाँहरूले इभ्यालुएट गर्नुभयो। त्यो गर्दाखेरि उहाँले मेरो नाम भेटाउनु भएछ, यो भाइ त यार सँगै हामीसित काम गरेको मान्छे यो यसले किन छोड्यो भन्ने भएछ।
हजुर।
अनि उहाँले मलाई खोजेर फोन हान्नुभयो। त्यसो ल ठिक छ, त्यहाँ जे जे भयो भयो, सुदूरपश्चिममा जे जे भयो भयो, त्यो रिजनमा जे जे भयो भयो, काम गर्ने मन छ, किनकि म त त्यो एजेन्सी पेसाबाट त ग्याप भइसकेको थिएँ, टिकापुर क्षेत्र त्यो क्षेत्रबाट म अलिकति चाहिँ डिस्कनेक्ट भएँ।
हजुर। हजुर।
फेरि यो हाम्रो पेसा कस्तो छ भने डिस्कनेक्ट भयो भने कम ब्याक गर्नलाई फेरि टाइम लाग्छ, हाम्रो पेसा चाहिँ यो हो, त्यही भएर कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ हाम्रो पेसामा।
सम्बन्ध छुट्यो। हो।
अनि त्यो गर्दै गर्दा त त्यति बेला चाहिँ अनि त्यसपछि अनि उहाँले चाहिँ के भन्नुभयो भने ल आऊ यहीँ गर नि त, काठमाडौँबाट गर, काठमाडौँमै बसेर गर, यहीँबाट गर, यहीँको गर, सक्छौ नि यहाँ गर्नु, किन नसक्ने, सकिन्छ नि। फेरि उहाँले रिजोइन गराउनु भयो।
हजुर।
अनि त्यहाँ लगभग तपाईँको 3 वर्ष फेरि मैले काठमाडौँमा यहाँ बसेर काम गरेँ। त्यति बेला गुराँसमै फेरि लगभग 6 महिनाको ग्यापपछि पढ्न पनि सुरु गरेँ मैले।
ए गुराँसमै? हजुर। अनि पढ्न पनि सुरु गर्नुभयो?
अनि त्यसपछि त्यो त्यही क्रममा मैले ब्याचलर्स पनि कम्प्लिट गरेँ। मैले आर्ट्समा ब्याचलर्स कम्प्लिट गरेँ, त्यो डिग्रीको लागि मात्रै भए पनि गर्नुपर्छ, एजुकेसन छोड्नुहुन्न भनेर मैले ब्याचलर्स चाहिँ आर्ट्समा डिग्री त्यही क्रममा मैले सकाएँ दाइ।
हजुर। हजुर।
अनि त्यही बेलामा चाहिँ अनि त्यसपछि चाहिँ अनि के भयो त भन्नुभन्दा त्यो समय बित्दै जाँदाखेरि चाहिँ एउटा चिज के भने त्यहाँ पोजिटिभ र नेगेटिभ दुइटै एनालाइसिस चाहिँ हुन थाल्यो।
हजुर।
पोजिटिभ एनालाइसिस के हुन थाल्यो भने ग्याप भएको थियो, इन्कम थिएन, एउटा झुन्डिने मेसो भइरहेको थियो, काम गरिराखेको थियो। 4-6 महिनाको कुरा होइन, 2-3 वर्ष बितिसक्दाखेरि अब चाहिँ के त, what is next, growth खै त, काम खै त, केही पनि दिएको थिएन। मोटरसाइकल धरीसम्म मैले आफ्नै खल्तीको इएमआईले चाहिँ चढेको थिएँ, मार्केटिङको स्टाफ भन्ने सेवा सुविधा केही पनि थिएन दाइ, बुझ्नुभयो कि नै।
हजुर।
अनि त्यो गर्दा के तलब आउने, के काठमाडौँमा तपाईँको चाहिँ भाडा तिर्ने, के तपाईँको खाने, अनि केले चाहिँ तपाईँको मोटरसाइकलको इएमआई तिर्ने, केले पेट्रोल हाल्ने, केले मार्केटिङ गर्ने,
हजुर।
केही पनि नै, खालि बाँचेको मात्रै थिएँ भनौँ न हो।
हजुर।
त्यो गर्दा अब हुन्न। तर त्यो एउटा चिज त्यो पाटो भयो, त्यसले त्यो सिकायो, त्यो एउटा चिज त्यहाँनिर चाहिँ एउटा फाइनेन्सियल ग्रोथ भएन, म एक्सप्लोर हुन पाइनँ। तर सँगै एउटा प्लस पोइन्ट चाहिँ के भयो त भन्नुभन्दा त्यो क्रममा बस्दाखेरि कम्पनीहरू कसरी चल्छ, इन्सुरेन्सभित्रका कुराहरू, माइक्रो माइक्रो कुराहरूदेखि लिएर प्राधिकरण लेभलका कुराहरू, इन्सुरेन्स स्ट्रक्चर कसरी चलेको छ, त्यो चिज कस्तो कर्पोरेटमा बसेर काम गरेँ।
हजुर हजुर त कर्पोरेटमा बसेर काम गर्नु नि त।
त्यो गर्दाखेरि तपाईँको चाहिँ मैले चाहिँ एउटा चिज के सिक्न पाएँ भने एजेन्ट मात्रै हुँदाखेरि हामीले सेल्स एन्ड मार्केटिङ मात्रै सिकेर हुन्छौँ, त्यहाँ बस्दाखेरि मैले ओभरअल इन्सुरेन्स पढ्न पाएँ कि त्यो चाहिँ मलाई ठुलो लर्निङ भयो।
हजुर। हो।
मैले पैसामा गेन नगरे पनि नलेजमा चाहिँ मैले गेन गर्न पाएँ। अब चाहिँ ल, अब चाहिँ भाइ ढिलो गर्नुहुन्न भनेपछि त्यति बेलामा सुरुमा मेरो माइलो मामाले सपोर्ट गरे जस्तै यो बेलामा चाहिँ मलाई मेरो राइलो चाहिँ मामाले सपोर्ट गर्नुभयो। फेरि मामै आउनुभयो है।
ए मामै आउनुभयो।
अनि राइलो चाहिँ मामा अलिकति मेरो हकी स्वभावको हुने, उस्तो पनि तत मामा पनि भनिदिने, त्यो एकदम फ्रेङ्कली मान्छे।
हजुर। हजुर।
उहाँहरूको नि त्यति बेलासम्म उहाँहरू चाहिँ काठमाडौँको चाहिँ व्यवसायमा, न्यु रोडको होलसेल व्यवसायमा चाहिँ एउटा लेभलमा सेटल भइसक्नु भएको थियो, जुत्ताको व्यापार गर्ने होइन।
हजुर।
त्यसपछि अनि गऱ्यो भने मामा, मामा जागिर गरेर भएन, म जागिर छोड्छु, मलाई सहयोग गर्नु पऱ्यो।
हजुर।
अनि त्यति बेलामा अब फाइनेन्सियली मामाको आफ्नो चाहिँ के थियो कसो थियो, मेरो हेर भान्जा मेरो चाहिँ फाइनेन्सियली बहुत कन्डिसन गाह्रो छ, गरौँला पछि, तिमीलाई म एकजना साथीभाइहरू चाहिँ म चाहिँ भनिदिन्छु नि त भनेर भन्नुभयो। त्यही बेलामा के भयो त भनेर भन्दाखेरि चाहिँ उहाँले एकजना मारवाडी समुदायको एकजना व्यक्तिलाई चाहिँ अब उहाँहरूको आफ्नो साथी हो, ठ्याक्क फोन गर्नु, ए फल्नु यो एउटा यो गर त भनेर, उहाँहरूको त ममा एकदमै चल्छ कि मामाहरूको साथीभाइहरूको त्यो एकदम क्लोज रिलेसनभित्रको मान्छेलाई फोन गर्नु।
हजुर।
अनि त्यसमा उहाँले ए दाइ बासु दाइ, मेरो मामाको नाम बासु, बासु दाइ मेरो त इन्सुरेन्सहरू थुप्रै छ, इन्डियाबाटै कति छ, मारवाडी समुदायतिर इन्डिया त्यसमा मारवाडी समुदाय मात्रै जसले पनि पहिला इन्डियामै गर्थ्यो नि त, एलआइसी इन्डियामा प्रायः गर्थ्यो नि त।
एलआइसी इन्डियामा गर्थ्यो पहिला।
अनि त्यति बेलामा चाहिँ ल चाहिँ धेरै छ दाइ यार कति गरौँ, अब अरू मलाई थाहा छैन यो
ए त्यसपछि तपाईँ फेरि एलआइसीमै फर्किनु भयो?
म पख्नु, म त्यो जोड्दैछु तपाईँलाई। अनि त्यसपछि अनि त्यो भन्दाखेरि अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ के भन्नु त भन्दाखेरि चाहिँ ल जे जति तेरो जति भयो नि जे पनि मतलब भएन, भान्जा भान्जीलाई चाहिँ सहयोग नगरेर कसलाई गर्ने, मेरो भान्जा यसो यसो यो लेभलको मान्छे हो, यो यत्रो यत्रो लेभलको जागिर छोडेर यो काम गर्न लागेको छ, तेरो सबै पोलिसी इन्डिया सिन्डियादेखि लिएर सबै चिज उसले ह्यान्डल गरिदिन्छ, एउटा गर्नु पऱ्यो भनेर मामाले फोर्सै गरेर भन्नुभयो।
हजुर।
एकदम श्रद्धेय, मैले उहाँलाई मामा नै भन्छु, उहाँ हुनुहुन्छ विनोद कुमार अग्रवाल भन्ने हुनुहुन्छ, मैले मामा नै भन्छु उहाँलाई पनि।
हजुर।
अहिले मैले फोन गरेँ भने दर्शन मामा भन्छु होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यति बेलामा त्यो भइसकेपछि गएर कुरा गरेँ, कुरा गरिसकेपछि इन्सुरेन्स गर्नलाई आर्ग्यु हुनुभयो। इन्सुरेन्स गर्नलाई आर्ग्यु भइसकेपछि त्यसलाई मैले गुराँस लाइफ छोडिसकेको थिइनँ।
हजुर।
के हुन्छ त, पहिला त सेफ साइडमा बस्नु पऱ्यो, हुन्छ कि हुँदैन। अनि त्यसपछि त्यो भइसकेपछि एउटा पोलिसी त आउने भयो होइन, एउटा पोलिसी आयो छिर्ने हुन्छ भन्ने मात्रै एउटा चाहिँ आयो, आश्वासन छ भनेपछि मैले त्यतिमै हिम्मत गरेँ दाइ, हिम्मत गरेकै मैले त्यति बेला चाहिँ त्यो, किनकि त्यो बेलासम्म एउटा एज पनि भइसकेको थियो होइन।
आश्वासन छ। हजुर।
पहिले तपाईँको चाहिँ 9 महिना त्यहाँ जब गरे, 6 महिना ग्याप बस्या, पहिले तपाईँको 2.5 वर्ष एलआइसीमा एजेन्सी गरिसक्या, अनि यता आएर तपाईँको 3 वर्ष बिताइसक्दाखेरि त्यो एउटा एज पनि गइसकेको थियो, अनि त्यो अनुभव पनि भइसकेको थियो।
हजुर। अनि अनुभव पनि धेरै बढी हुन्थ्यो।
तर फाइनेन्सियली रिस्क लिनलाई चाहिँ एउटा सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको थियो। अनि त्यो गर्दाखेरि चाहिँ तर मैले हिम्मत गरेर त्यति बेला जब फेरि रिजाइन गरेँ दाइ, रिजाइन गरेँ, सुरुवात त्यही पोलिसीबाट गरेँ दाइ।
हजुर।
अनि गएँ, कुरा गरेँ, क्यालकुलेसन गरेँ, सबै चिज गरेँ, उहाँलाई कन्भिन्स गरेँ। भन्ने बेला चाहिँ मामाले मलाई के भन्नु, ल जा चाहिँ भान्जा उसले अब बढी नगरे पनि 1 लाख रुपियाँ प्रिमियम तँलाई देला। त्यसलासम्म त म एउटा लेभलको खारिसकेको थिएँ। ठिक छ मामा, तपाईँले 1 लाख रुपियाँ प्रिमियम भन्नु हो, त्यो 1 लाखलाई कति बनाउनु त्यो त अब मेरो कुरा हो, मेरो क्यापेसिटीको कुरा हो, मेरो क्षमताको कुरा हो।
हजुर।
म गएँ, म गइसकेपछि चाहिँ त्यसपछि अनि उहाँलाई मैले 1 करोडको पोलिसी एप्रोच गरेँ, सिधै 1 करोडको पोलिसी एप्रोच गरेँ।
हजुर। सिधै।
मैले नि एप्रोच गर्ने चाहिँ मेरो मेन एउटा हिम्मत चाहिँ एप्रोच हो दाइ।
हजुर।
एप्रोच चाहिँ मैले गर्न सक्ने हो, मैले गरेँ एप्रोच।
नै एप्रोच गर्दाखेरि तपाईँ चाहिँ उसको क्यालकुलेसन गरेर गर्नुहुन्छ कि?
डेफिनेटली क्यालकुलेसन गरिन्छ, किनकि उहाँको विषयमा मैले मामाबाट धेरै कुराहरू बुझेको थिएँ र उहाँसँग त्यो एप्रोच गर्दाखेरि उहाँले मलाई स्पष्ट के भन्नुभएको थियो भने अलरेडी चाहिँ एलआइसी इन्डियामा 25-30वटा पोलिसी दाइ।
हो। हजुर।
भनेपछि त उहाँले त सानोतिनो त होइन, उहाँ त उस्तै पनि महिनामै चाहिँ लाखौँ रुपियाँ प्रिमियम तिरिराख्नु भएको छ भन्ने भयो।
हजुर।
अनि त्यो भइसकेपछि अनि मैले 1 करोडको एप्रोच गरेँ। 1 करोड एप्रोच गर्दाखेरि त्यति बेलामा मैले मनी ब्याक पोलिसी सेल गरेँ।
हजुर।
1 करोडको चाहिँ गर्नु भएन, प्रिमियम बेसमा आएर कुरा गर्दाखेरि व्यापारी मान्छे मनी ब्याक रुचाइहाल्नु भयो।
हजुर।
अनि त्यो गर्दाखेरि अनि मैले 6,60,000 रुपियाँ प्रिमियमको एउटा फर्स्ट पोलिसी त्यो एजेन्सीमा कम ब्याक भइसकेपछि त्यति बेलामा चाहिँ म ब्याक टु एलआइसीमै म कम ब्याक भएँ। त्यति बेलामा पिआर मिश्रा सिइओ हुनुहुन्थ्यो।
ए पुरानो लाइसेन्स नवीकरण गरेर नयाँ लिनुभयो?
त्यति बेला त म त स्टाफमा काम गरेँ नि त, लाइसेन्स त मेरो हुने कुरै भएन नि।
हो।
म त इन्सुरेन्स कम्पनीभित्रको एजेन्ट के अरे स्टाफले त पाइनँ नि त, नयाँ लाइसेन्स लिएँ, सर्टिफिकेट डिटेल सबै पुरानो, रिडकुमेन्टेसन सबमिट गरेँ।
फेरि नयाँ लाइसेन्स लिनुभयो? हजुर।
त्यति बेलामा गएर चाहिँ पिआर मिश्रा सिइओ हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेँ। म ल जब रिजाइन गरेर आउँछु यसरी यसरी। त्यति बेला म मेरो अन्डरमा 200 जना टिम पनि हुनुहुन्थ्यो।
तपाईँ कर्पोरेटमा काम गरेको मान्छे सिधै सिओसँग कुरा गर्नुभयो?
सिओसँग गएर कुरा गरेँ, किनकि त्यो आइडिया थियो नि त।
हो।
सिओसँग गएर सिधै कुरा गरेँ। अनि एप्रोच के गरेँ भने म टिकापुर हुने बेलादेखि गरेको मेरो, म एजेन्सी म्यानेजर पनि हो, मेरो यो कोड पनि हो, मेरो अलरेडी त्यहाँ चाहिँ 178-79 जना एजेन्ट पहिले डेभलप गरे हो। म यो बिचमा ग्याप भएँ, कति एक्टिभ छन्, कतिले काम गरेका छन् गरेका छैनन् थाहा छैन, तर जति छन् जे छन् जस्तो त त्यस्तै मलाई रिपिट गर, मलाई चाहिँ दिने कि नदिने त दिने हो भने ल म चाहिँ छोडेर आउँछु गर्छु भनेपछि पिआर मिश्राले ल त नि भनेर उति बेलै चाहिँ त्यहाँनिर चाहिँ त्यति बेलामा मार्केटिङ इन्चार्जमा शैलेन्द्र झा हुनुहुन्थ्यो, बोलाइहाल्नुभयो, उहाँको यो कोड रिभाइभ गरेर जति छन् सर्लक्क साथ दिनुहोस्, भोलिबाट काम गर्ने वातावरण बनाइदिनुहोस् भन्नुभयो।
बार्गेनिङ गर्नु गएर हजुर हजुर
स्याटै हुन पनि भइहाल्यो।
हजुर।
त्यो भइसकेपछि अनि त्यसपछि चाहिँ अनि मैले त्यो व्यवसाय त्यहाँ हालेर सुरु गरेँ। अनि त्यही उहाँलाई नै समात्दै समात्दै त्यसपछि अनि मैले चाहिँ एउटा न्यु रोड एरियामा, काठमाडौँको न्यु रोड एरियामा व्यापार एक्सपान्ड गरेँ दाइ रेफरेन्सबाट।
उहीँ मामाको चाहिँ रेफरेन्सबाट।
त्यो चिज चाहिँ गर्दै गरेँ। त्यो चिज गर्दै गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ अनि मैले त्यो काम एउटा लेभलमा चलिरहेको थियो। त्यति बेला चाहिँ वर्षमा 1.5 करोड, 2 करोड, 3 करोड, 1.5 करोड, 2 करोड, 3 करोडको रेसियोमा वर्षमा प्रिमियम लगभग 2-2.5 करोडको रेसियोमा प्रिमियम हाल्न सुरु गरिहालेँ दाइ मैले हो। अनि त्यही क्रममा चाहिँ तपाईँको कस्तो भयो त भनेर भन्दाखेरि चाहिँ अनि अब त्यो समय बित्दै जाँदाखेरि त्यसपछि तपाईँको 2019 को कोभिडको टाइम आयो। 18मा म दुबई गएको थिएँ, दुबईमै अफिस सेटअप गर्ने प्लानमै पनि गएको थिएँ, त्यहाँ ट्रेनिङ पनि लिएर आएको थिएँ, त्यो माइन्डसेट थटफुल चेन्ज पनि भइसकेको थियो।
हजुर। ए हजुर।
अनि हो मलाई त्यति बेलामा पिआर मिश्रा पछि अभिजित घोष दस्तीदार एलआइसीको चाहिँ सिइओ हुनुभयो।
यसको मतलब हजुर अन्तर्राष्ट्रिय एजेन्ट बन्ने चाहिँ पुरै तयारी। हजुर।
उहाँले मलाई एउटा स्पेसल्ली इन्टरनेसनल्ली हाम्रो काम गर्ने एलआइसीको एजेन्ट हो भनेर सर्टिफाई गरेर एउटा सर्टिफिकेसन लेटर दिनुभएको छ मलाई, फोटोसहित मेरो टाँसेर साइन गरेर स्ट्याम्प गरेर दिनुभएको छ।
ए हजुर हजुर।
त्यो म दुबईमा एक्सपान्ड गर्छु भन्दाखेरि चाहिँ होइन, त्यो मलाई सपोर्ट पनि भएकै हो।
ए
अनि अनफर्चुनेटली कस्तो भयो त भन्दा 2019मा कोभिड आयो। फेरि कोभिड आइसकेपछि त सबै संसारै तहस नहस ध्वस्त थियो।
हजुर
अनि त्यो एक्सपान्ड ब्रेक भयो। अनि ब्रेक भइसकेपछि तपाईँको फर्स्ट लकडाउन भयो। फर्स्ट लकडाउन भइसकेपछि केही समय खुल्यो। त्यो खुलेको बेलामा काम गर्नलाई त्यति साह्रो आएन, भएका चाहिँ पुरानो पोलिसी होल्डरहरूलाई चाहिँ सर्भिस दिने, मान्छेको व्यापार व्यवसाय रोकेको थियो, पैसा थियो थिएन, त्यो चिजलाई सर्भिस गरियो। अनि फेरि रिपिट लकडाउन भयो।
हजुर
अनि रिपिट लकडाउन भएर त्यसपछिको खुल्दाखेरि मान्छेको अलिकति मानसिकता त ब्रोड भइसकेको थियो नि त, अब अलिकति एडप्ट गर्न थालिसकेको थियो, त्यसमा हामी पनि आइयो त्यो बेलामा चाहिँ।
हो
अनि त्यसपछि अनि यसो गर्दै गर्दा त्यो घरमा जुन खाली टाइम बस्यो नि लकडाउनको बेलामा, दिमाग घुम्न थाल्यो, यसरी त हुँदैन, भर्खर बच्चा जन्मिया छ, फ्यामिली छ, सबै छ, बुढीको जब छुट्याएर राखेको छु होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि अनि तपाईँको चाहिँ अब हुँदैन भनेपछि यसो दिमाग लगाउन थालेँ, के गर्ने होला कसो गर्ने होला। अनि बिस्तारै गर्दाखेरि अब व्यापारिक कनेक्सनतिरै भइसकेपछि एउटा व्यापारिक कनेक्सन कसरी निकाल्ने हो त भन्दै गर्दाखेरि चाहिँ म कर्पोरेट सेक्टरतिरको चाहिँ मेरो दिमाग गयो एकाएक।
कर्पोरेट बिजनेस
कर्पोरेट बिजनेसतिरको चाहिँ मेरो चाहिँ दिमाग गयो।
मतलब कर्पोरेट एजेन्ट बन्ने कस्तो हो भन्नु त?
कर्पोरेट एजेन्ट होइन, कर्पोरेट सेक्टरलाई तपाईँको एप्रोच गर्ने, ठुल्ठुलो कर्पोरेट हाउसहरू, बिजनेस ग्रुपहरू, ठुल्ठुलो व्यापारीहरूमा जाने कुरा चाहिँ मैले सोच, बिग हाउसहरूमा, एचएनआईहरूमा, जुन हाई नेटवर्थ इन्डिभिजुअलहरू हुन्छ जसको बिजनेस ठुलो एक्सपान्ड गरेको छ, त्यो ग्रुपहरूमा म चाहिँ छिर्ने एउटा मानसिकता आयो।
बिग हाउसहरूमा। हजुर अँ
त्यो गर्दै गर्दा एउटा की पोइन्ट फेरि मैले कसरी लिएँ भने मेरो पोखरामा टुल्स, मेरो पोखरामा इलेक्ट्रोनिक्सको आइटमको व्यापार गर्ने भिनाजु हुनुहुन्छ ध्रुव कुमार शर्मा मरासिनी भनेर।
टुल्स भेटाउनु हो। हजुर
उहाँले एकचोटि मलाई त्यसको भन्दा 2-3 वर्ष अगाडि हो, एउटा हायातमा एउटा प्रोडक्ट लन्च थियो प्यानासोनिकको, नेपालमा एउटा डिस्ट्रिब्युटर साडा ग्रुपले लिएको छ, प्रिमियर ओभरसिज साडा ग्रुप अन्तर्गतको प्रिमियर ओभरसिज छ, जसको चाहिँ ओनरसिप विनित कुमार साडा भन्ने सरले लिनुहुन्छ।
अँ
उहाँले चाहिँ त्यो एउटा प्यानासोनिकको पेन्टामोडुलर स्विच लन्चिङ प्रोग्राम राख्नु भएको थियो।
हजुर
त्यति बेलामा देशभरिका आफ्नो चाहिँ प्रोडक्ट सेल गर्ने व्यापारीहरू, डिलरहरू सबैलाई बोलाउनु भएको थियो।
हजुर।
त्यही क्रममा पोखराबाट मेरो भिनाजु आउनुभएको, ल बाबु अब म एक्लै के जाने, त्यहाँ प्रोग्राम छ, केही फरक पर्दैन, ल हिँड जाम भन्नुभयो र अनि साथीको रूपमा चाहिँ भिनाजुले मलाई लिएर जानुभयो त्यहाँ हायात प्रोग्राम होटलमा।
साथीको रूपमा जानु त। हजुर
त्यहाँ चाहिँ सिम्पली विनित कुमार साडासँग एउटा सिम्पल परिचय गराइदिनु भएको थियो हो।
हजुर
अब परिचय गराइदिनु भएको थियो, सिम्पल भएको थियो। अनि त्यसपछि त्यसको 2-3 दिनपछि हिसाब किताब मिलाउनलाई चाहिँ उहाँको अफिसमा जानुपर्ने थियो। अफिसको लोकेसन अब काठमाडौँ पोखरा बसिराख्ने, काठमाडौँको सबै लोकेसन त्यति थाहा हुन्न नि त बाहिर बसिराख्नेलाई।
हजुर।
अनि भिनाजुले चाहिँ म यहाँ हो बाबु, ल मलाई लिएर जाऊ त भनेर भन्नुभयो भिनाजुले।
भिनाजुलाई सपोर्ट गर्नु पऱ्यो हजुरले।
अनि भिनाजुले चाहिँ आफ्नो हिसाब किताब मिलाउनलाई त्यहाँसम्म लगिदेऊ भनेर मलाई भन्नु र म त्यहाँ गएँ, भिनाजुलाई लगेर गएँ। लगेर जाँदा त्यहाँ दोस्रो भेटघाट भयो।
हजुर।
भेटघाट हुँदा सिम्पली उहाँको अफिस कहाँ छ के छ त्यो चिज थाहा भयो। त्यतिलाई पनि मैले इन्सुरेन्स एप्रोच गरिनँ है। अब हजुरले सुरुमा बेला भएको थिएन, सुरुमा हजुरले ख्याल गर्नुभयो होला नि, मैले सुरुमै इन्सुरेन्स अप्रोच गर्दा आज पनि गर्दिनँ दाइ।
बेला थिएन, बेला भएको थिएन। हो
म पहिला रिलेसन बिल्ड गर्छु, त्यहाँदेखि आफ्टर रिलेसन भयो भने त बिजनेस त बाई प्रडक्ट हो क्या दाइ।
हो
हामीले के गल्ती गर्छौँ भने इन्सुरेन्सलाई रिलेसन बनाउन जान्छौँ, होइन रिलेसन बनाऊ इन्सुरेन्स त्यसै हुन्छ हो, रिलेसन बनाऊ हो इन्सुरेन्स त्यसै सेल हुन्छ।
नै रिलेसनलाई सेल गर्ने हो, पहिला रिलेसन बनाउनु पऱ्यो।
अनि त्यो सिम्पल त्यति थियो। अनि त्यसपछि त्यो उहाँसँग पनि भएको थिएन त्यो ग्याप, त्यो 2017तिरको कुरा हो। अनि त्यो बिचमा ग्याप थियो। अनि त्यसपछि अब के गर्नु त भनेर भन्दाखेरि अनि त्यसपछि मलाई उहाँ रिकल हुनुभयो,
सम्भावित ग्राहक देख्नुभयो।
सम्भावित ग्राहकको रूपमा उहाँ रिकल हुनुभयो।
अँ
अनि यस्तो त्यो बिजनेस घरानाको मान्छे पनि यस्तो my dear मान्छे हुनुहुन्छ नि, मैले उहाँसँग यति कुरा सिकेको छु नि,
नै त मान्छे त्यहाँ पुग्छ नि, त्यो त्यत्तिकै पुगे हुन्न कि।
हो, यस्तो my dear मान्छे हुनुहुन्छ कि तपाईँलाई नो भन्नुभयो भने पनि तपाईँलाई मिठो, तपाईँ खुसी हुनुहुन्छ क्या, त्यस्तो त्यो क्वालिटी के उहाँको।
हो। नै नो भनेको थाहा पाउनुहुन्न।
अनि उहाँ फेरि पढाइको हिसाबमा उहाँ सिए फेरि भन्नुभयो नि।
ए
अनि त्यसपछि अनि मैले गएँ, कुरा गरेँ, त्यो कोभिड ओपन भइसकेपछि त्यसपछि एप्रोच गरेँ। एप्रोच गरिसकेपछि त्यो मेरो फेरि अब त्यो लकिली पनि हो कि के हो होइन, उहाँको ठक्क कोही भएर चाहिँ भर्खर एउटा पोलिसी मेच्योर्ड भएको रहेछ सानो, त्यो चाहिँ मेच्योरिटी लिनुभएको एलआइसीबाट है।
हजुर,
अनि त्यसपछि एलआइसी इन्डियामा पनि अलिअलि इन्सुरेन्सहरू गरिराख्नु भएको। अनि उहाँको दुईवटा बच्चा रहेछ। अनि बच्चाको चाहिँ एउटा त्यो इन्सुरेन्स नै गर्ने भन्ने हिसाबले चाहिँ होइन कि अहिले गरिदिउँ भन्दा पनि उहाँले एउटा बच्चाहरूको नाममा चाहिँ एउटा एउटा इन्सुरेन्स पोलिसी चाहिँ लिइदिउँ भन्ने हुँदो रहेछ।
गरिदिउँ न त।
अहिले पनि कस्तो छ भने हाई प्रोफाइल घरानामा पनि इन्सुरेन्सप्रतिको अवेरनेस त्यो लेभलको छैन। उहाँहरूलाई थाहा छ तर त्यो झकझगाइदिने मान्छे पुगिरहेको छैन कि उहाँहरूसँग चाहिँ।
हजुर।
उहाँहरू आफ्नै पेसामा बिजी हुनुहुन्छ, उहाँहरूको त्यो फाइनेन्सियल भ्यालुमा इन्सुरेन्सले कसरी सपोर्टिङ गर्छ बुझाइदिने मान्छे नै छैन।
ए
अहिले पनि त्यो ग्याप छ है। यदि मान्छेले अगाडि बढ्ने हो भने नेपालमा हामी सबै तल लडिरहेका छौँ, तर हाई नेटवर्क भएका मान्छेहरू अहिले पनि अन्डर इन्स्योर्ड छन् नेपालमा, पहुँच नै छैन।
त्यहाँ पहुँच नै छैन
अनि मैले उहाँलाई सिम्पल एप्रोच गरेँ, सामान्य एप्रोच गरेँ, किनकि त्यो धेरै हेलमेल थिएन, ग्याप थिएन, अनि एउटा फेयर थियो कि त्यो लेभलको मान्छेसँग कुरा गर्दाखेरि के हुने हो, कसो हुने हो, कस्तो हुने हो। तैपनि मैले हिम्मत गरेर दाइ म चाहिँ उहाँलाई एप्रोच गरेँ, भनिहालौँ, कुरा राखौँ न, मेरो त कामै कुरा राख्ने हो, भए व्यापार भयो, नभए त केही गएन दाइ मेरो।
भनी त हाल भन्ने हो। हो।
हाम्रो छ नि त दाइ, एउटा इन्सुरेन्स व्यवसायमा के एउटा मजा छ भने भए फाइदै हुन्छ, घाटा हुँदैन कि,
मेरो सोचाइ के हुन्छ भने कि त पैसा आउँछ कि नलेज आउँछ, होइन?
नलेज आउँछ एकदमै। अनि त्यसपछि त्यो गरिसकेपछि उहाँले साट्टा पाटा के गर्नुभयो भने दुईवटा बच्चाको सानो सानो 1,67,000, 1 लाख र 1,70,000को त्यो एजले गर्दाखेरि अलिकति फरक थियो, दुईवटा पोलिसी लिनुभयो। त्यो लिएपछि अब त्यो भयो, त्यसको सर्भिस दिएँ। अनि त्यो गर्दै गर्दाखेरि मलाई गेट पास भयो क्लियरली।
त्यो त तपाईँलाई गेट पास भयो। हजुर
अनि त्यसपछि मैले के सोच्न थालेँ, अनि मैले चाहिँ त्यति बेला म फेरि 2013-14बाट चाहिँ म यो digital sector, online social media explore गर्न सिकिसकेको थिएँ दाइ, मलाई त्यो आइडिया भइसकेको थियो। मैले 2013-14बाट वेबसाइटका डोमेन नेमहरू किनेर राख्ने मेरो हेबिट बसिसकेको थियो होइन, फेसबुक पेजहरू बनाउने, प्रमोसन गर्ने, त्यो चिजहरूमा मेरो आइडिया थियो।
हजुर हजुर
अनि त्यो गर्दा मैले त्यति बेला, अनि त्यसपछि आउँदै गर्दा मैले के चाहिँ एउटा गरेँ त भन्नु भन्दाखेरि सर एउटा मैले स्टडी गरेँ, अनि रिपिट गरेर डक्टर सञ्जय तोलानीको भिडियोहरू फेरि मैले रिपिट गरेर हेर्न थालेँ 2019को त्यो कोभिडको पछि।
हजुर
अनि त्यो गर्दै गर्दाखेरि चाहिँ कर्पोरेट एजेन्टहरूलाई, त्यसपछि त के अरे क्लाइन्टहरूलाई, अनि त्यसपछि तपाईँको चाहिँ एचएनआईहरूलाई कसरी एप्रोच गर्ने, के चिज गर्ने, के चिज उहाँहरू सुन्न चाहनुहुन्छ, के चिज सुन्न चाहनुहुन्न, कसरी क्लोज गर्ने, एकचोटि त्यो ट्रेनिङ पनि रिकल गरेँ उहाँहरूको भिडियोहरू हेरेर। त्यसपछि अरू अरूको केस स्टडीहरू पनि अलिकति पढेँ।
हजुर
त्यसपछि नभन्दै एउटा चिज चाहिँ के भयो भने, एउटा चिज सिम्पली मैले के गरेँ, त्यसपछि उहाँसँग कर्पोरेट सेक्टरको मान्छे, ठुलो व्यापारी, कर्पोरेटै डिल गरेँ दाइ मैले, को रिलेसनमा काम गर्नु पर्यो भन्ने हिसाबमा सिधा।
सिधा।
तर उहाँ यस्तो मान्छे कि त्यो करोडै कमिसन प्रफिट आउने भए पनि नो, मलाई चाहिएन, ल तिमीले यतिको गरेर एप्रोच गर्न आयौ, म त्यसमै खुसी छु, म मेरो साथीभाइ तिमीलाई रेफरेन्स दिन्छु, बिजनेस गर, जे तिमीले गर्न खोज्यौ मेरो सम्पूर्ण मेरो क्लाइन्टहरूलाई मलाई जे सर्भिस दिएको छौ केही बन्छ भने उनीहरूलाई नै हेर बरु, मलाई केही चाहिएन भन्नुभयो।
हजुर
अनि उहाँले कनेक्सन दिनुभयो। अनि त्यसपछि म बिग हाउस र कर्पोरेट हाउसमा 2019बाट 1 करोड लाग्न थालेँ। त्यसपछि नै हो मेरो एक दिनमै मैले 3 करोड प्रिमियम नम्बरिङ गरे पनि, वर्षको 6-7 करोड रुपियाँ प्रिमियम उठाउन थाले पनि होइन।
गुड। ल बधाई छ हजुरलाई, धेरै राम्रो गर्नुहुन्छ त।
त्यो हिसाबमा त्यो चिज भयो। 5 करोडसम्मको सम एस्योर्ड सेल गरेको छु होइन।
हजुर
एउटै पोलिसीको इयरली प्रिमियम 72,85,000सम्म yearly premium regular premium sale गरेको छु हो।
हजुर।
अनि तपाईँको चाहिँ त्यो हिसाबले चाहिँ म चाहिँ अनि अगाडि बढ्न थालेँ र अहिले पनि कर्पोरेट सेक्टरतिर नै म बढी इङ्गेज छु र मोस्ट अफ the Marwari र कर्पोरेट सेक्टरतिर चाहिँ म बढी इङ्गेज छु। र उहाँहरूले पनि, उहाँहरूको सङ्गतले पनि बोल्न, मार्केटिङ गर्न चाहिँ उहाँहरूबाट नै सिकेको, उहाँहरूको व्यापार गर्ने नर्म्स नै अलगै छ क्या, ओडै फरक छ होइन।
उनी ओडै फरक छ। हो।
एउटा 50 वर्षको चाहिँ एजको मान्छेसँग गएर चाहिँ कुरा गरेँ, सिनियर हुनुहुन्छ, बुवा सर हुनुहुन्छ होइन, तर चाहिँ दाइ भनिदिनुहुन्छ कि। त्यो मारवाडीहरूमा त्यो थेगो जस्तै नै छ, तर त्यो किन होला भन्ने लाग्थ्यो कि। तर त्यो के रहेछ भने मारवाडीले अगाडि बसेको मान्छे चाहे जोसुकै होस् कि रेस्पेक्ट दिएको हो कि दाइ, मान्छे त कन्भिन्स भइसक्यो हो।
सम्मान दिएको, रेस्पेक्ट दिएको। हो।
अनि उहाँहरूमा त्यो एउटा चिज त्यसरी चाहिँ एउटा चिज चाहिँ त्यो एउटा छ कि। अनि त्यो चिज त्यहाँबाट धेरै कुरा सिक्न पाएँ, उहाँहरूबाट इन्भेस्टिङका तरिकाहरू सिक्न पाएँ, उहाँहरूसँग बस्दा बस्दै साइडमा बस्दा बस्दै उहाँहरूले के कुरा गर्नुहुन्छ, कसो कुरा गर्नुहुन्छ, उहाँहरूसँग टाइम बिताउन थालेँ कि।
हजुर।
भनिन्छ नि दाइ, तपाईँ चारजना चोरसँग बस्नु पनि पाँचौँ चोर तपाईँ हो।
किन त्यो सर्छ।
हो, चारजना विद्वानसँग बस्नुभयो नि पाँचौँ विद्वान तपाईँ हो, चारजना व्यापारीसँग बस्नुभयो भने पाँचौँ व्यापारी तपाईँ हो।
हो,
त्यो रियालिटी रहेछ दाइ। त्यो मैले यसपछि उहाँहरूसँग बस्न थालिसकेपछि मैले बुझेँ क्या दाइ।
यो ट्रान्सफर हुँदो रहेछ होइन नलेज।
हो, एकदमै। अनि त्यो गर्दाखेरि अनि अर्को चिज के रहेछ भने मान्छेहरूले कसरी चाहिँ के गर्ने, त्यो मान्छेसँग गएर कुरा गर्दाखेरि चाहिँ कस्तो हुने हो, के हुने हो, मान्छे डराउँछ होइन। त्यो मान्छेले बरु बढी भ्यालु दिन्छ, त्यो मान्छेले बरु सुन्छ, तपाईँले राखेको कुरा नसिद्धासम्म क्रस क्वेसन पनि गर्दैन।
हजुर हजुर।
लिसनिङ क्यापेसिटी यति तगडा हुन्छ कि उनीहरूलाई के थाहा हुन्छ भने मैले खोजेको एन्सर उसैले दिइहाल्छ कि मैले किन चाहिँ दिमाग लगाउने। त्यो चिज म सुन्नुपर्छ भने ट्रेनिङ त पहिलेदेखि लिएको थिएँ, त्यो हेबिट पनि बसाउँदै थिएँ, तर उहाँहरूसँग सङ्गत भइसकेपछि त्यो मेरो एक्सपोनेन्सियल्ली बढ्यो कि सुन्ने क्यापेसिटी एकदम सुन्न चाहिँ पऱ्यो क्या दाइ।
किन मिहिनेत गर्ने? हजुर
त्यस्तै हामीले राखेको कुरा उहाँहरूले मजाले सुन्नुहुन्छ, सुन्दै गर्दाखेरि उहाँहरूले एनालाइसिस गर्नुहुन्छ, गर्न छ भने गर्नुहुन्छ, गर्न छैन भने पनि त्यही अनुसारले जवाफ दिनुहुन्छ, केही चिज सिकाउनुहुन्छ। हुँदा हुँदै त एउटा समय त यस्तो भइसक्यो उहाँहरूले त त्यो म डिटेल लिएर जान्छु एक्सेल सिटमा, म फेरि पुरै तपाईँको सिस्टमेटिक हिसाबमा काम गर्ने हो दाइ, पुरै सिस्टमेटिक हिसाब।
हजुर।
म हरेक हेर्नु मेरो क्लाइन्टसँग एप्रोच गर्दा मैले कोटेसन पठाउने हो, लिखित कोटेसन पठाउने हो।
पुरा लिखित लिएर पठाउनुहुन्छ।
र मैले कहिले पनि इन्सुरेन्सको बोनस मेजर हो भनेर कसैलाई पनि आजसम्म पोलिसी सेल गरेको छैन, मैले गर्दैन पनि दाइ। Protection first, then after investment. Investment पनि हो insurance, first is protection, then after investment and saving.
First is protection. Good.
जब तपाईँले यो रियालिटीलाई आर्ग्यु गर्नुहुन्छ नि, तपाईँको डिबेटै सिद्धिन्छ कि।
हो, किन नाफा तपाईँ चाहिँ यसमा यति फाइदा हुन्छ भन्नु त त्यसमा त उनले बढी अर्कोमा कमाइरहेको हुन्छन्।
एक्ज्याक्टली हो।
हो
हामीलाई इन्सुरेन्समा इन्भेस्टमेन्ट गर्नु हुँदा त उहाँहरूले त आफ्नो व्यापारमा कति गुणा कमाइराख्नु भएको हुन्छ।
हो
उहाँहरूलाई मैले गएर इन्भेस्टमेन्ट सेल गरेर हुन्छ, मैले सिक्ने हो उहाँसँग इन्भेस्टमेन्ट,
हो,
होइन। अनि एउटा चिज त्यो, अनि एउटा चिज चाहिँ के रहेछ भने अनि लेभल अनुसारको कुरा गर्नु पऱ्यो कि दाइ, हैसियत अनुसार कुरा गर्नु पऱ्यो।
हैसियत अनुसारको
उहाँको उस्तै पनि दिनकै बिजनेसको टर्नओभर 1 करोडको होला, उहाँलाई 1 करोड प्रिमियमको के अरे पोलिसीको कुरा गरेर हुन्छ, 1 करोड प्रिमियमको कुरा गर्नु पऱ्यो, अनि बल्ल उहाँको कान ठाडो हुन्छ।
हो। अनि उहाँहरूको चाहिँ जस्तो जति माथि जान्छ नि, जस्तो गाईलाई गाईको सिङको भारी, भैँसीलाई भैँसीको सिङको भारी भने जस्तै त्यो जति बिग हाउस हुन्छ नि ऊमाथि पनि दायित्व धेरै हुन्छ नि त।
एक्ज्याक्टली
अनि तपाईँ चाहिँ त्यो दायित्वलाई चाहिँ कभर गर्ने खालको चाहिँ प्रोसेस गर्नुहुन्छ कि प्रस्ताव गर्नुहुन्छ कि?
हो। अब यसमा एउटा यसमा मेरो अनुभवै छ दाइ, त्यो अनुभवै अनुभव छ।
हजुर।
यो वास्तवमा पनि सबै अनुभव सेयर गर्ने हो भने एउटा पोडकास्टमा पनि सिद्धिँदैन दाइ, होइन।
हो।
तर पनि म एउटा सेयर गर्छु, ठ्याक्कै को भन्ने भन्दा पनि मैले नेचर र सेयर गरेँ है, तरिका र उहाँसँग भएको एउटा प्रोसेस र संवाद मात्रै सेयर गरेँ, मैले व्यक्ति चाहिँ सेयर गरिनँ अहिलेलाई। एकजनासँग कुराकानी भयो, त्यस्तै त्यस्तै रेफरेन्स थ्रु नै चाहिँ म गएँ, एकजना बिग हाउसमै गएँ, बिग ठुलै तपाईँको व्यापारिक घरानामा गएँ।
हजुर।
अनि कुरा गर्दाखेरि सबै चिज भयो, सिम्पली कुरा भयो। उहाँले पनि फर्स्टमा एउटा चिज चाहिँ साथीहरूलाई एउटा की पोइन्ट दिन्छु, व्यापारिक हाउस या अलि तपाईँको चाहिँ माथि पुगेको मारवाडी फ्यामिलीले तपाईँलाई पहिला टेस्ट गर्छ, त्यो चिज चाहिँ क्लियर भएर बस्नुहोस्। तपाईँलाई 1 लाख प्रिमियम दिनु होला, 2 लाख प्रिमियम दिनु होला, तपाईँलाई टेस्ट गर्नुहुन्छ, तपाईँको नेचर के छ, तपाईँ प्रोफेसनल हो कि न, तपाईँ टिक्नुहुन्छ कि टिक्नु, तपाईँलाई सर्भिस दिनुहुन्छ कि दिन्न, तपाईँले रिलेसन कस्तो मेन्टेन हुन्छ हेर्छ।
त्यसलाई दाना हाल्छन् उनीहरूले।
हो, दाना हाल्ने भन्दा पनि आफ्नो इन्भेस्टमेन्ट यो व्यक्तिमाथि गर्ने कि नगर्ने, आफ्नो इन्सुरेन्स प्रोटेक्सन कति गर्ने त हो, त्यो हामीले पनि सिक्नुपर्छ।
विश्वास कति गर्ने? हो
त्यो पनि एउटा इन्भेस्टिङको नेचर हो कि होइन।
हो।
अनि त्यो भएपछि तपाईँप्रति कन्भिन्स भयो भने सेकेन्ड तपाईँले नसोचेको आउँछ तपाईँलाई। अनि मेरो यस्तै भयो के भने अर्को एकजना त्यस्तैमा उहाँले पनि सुरु आफ्नो भान्जा भान्जीको एउटा इन्सुरेन्स गरिदिनु। उहाँले के को लागि अनि कुरा बुझ्दै जाँदा के भयो भन्दाखेरि चाहिँ भान्जा भान्जीको हाम्रो सर्कलमा भान्जा भान्जी छोरीहरू दाइ भाइको छोरीहरू यताउता बिहे गर्दाखेरि चाहिँ हामीले राम्रै दिने एउटा चलन छ, एउटा चाहिँ यो हाम्रो एउटा लाइबिलिटी नै हो, गर्नै पर्छ, हाम्रो संस्कार पनि हो। त्यो हुनाले मैले मेरो यो भान्जा भान्जीलाई पछि चाहिँ मैले बिहेमा दिनको लागि चाहिँ मैले एउटा इन्सुरेन्स चाहिँ एउटा इन्सुरेन्स गरिदिन चाहेको भनेर भान्जा र भान्जीको इन्सुरेन्स गरिदिनु भयो।
हजुर
त्यति बेलामा चाहिँ एटलिस्ट 25-30 लाख 25-30 लाख रिटर्न आओस् भन्ने हिसाबमा चाहिँ एउटा तपाईँको एजको हिसाबमा 18-20 वर्षको प्लान लिनुभयो।
हजुर।
एउटा 18 वर्षको एउटा 20 वर्षको बच्चा, दुईवटा एज ग्याप थियो, 20 वर्षमा म्याच्योर हुने गरी गर्दा एउटा भर्खर जन्मेको थियो। अनि तपाईँको चाहिँ त्यो एउटा गरिदिनु भयो। त्यो गर्दै गर्दाखेरि चाहिँ त्यसपछि अनि त्यो पोलिसी भयो, त्यसको सर्भिस गर्न पाएँ। बिस्तारै तपाईँको एक वर्ष बित्दा नबित्दै दुई तिनवटा मिटिङ गरेँ, भेटेँ। अनि त्यसपछि भने सर तपाईँले आफ्नो इन्सुरेन्स चाहिँ कति गर्नुभएको छ?
जब कुराकानी गर्न सक्ने भयो नि त इन्सुरेन्सको विषयमा उहाँले मसित इन्ट्रेक्सन गर्ने रिलेसन बन्यो नि, कतिको होइन, मैले एप्रोच गरेँ, हिम्मत हामीले नै गर्ने हो दाइ।
उहाँले जान्न चाहनुभयो। हो।
तपाईँले वास्तवमा सही नाम राख्नु भएको छ यो हिम्मतका कुरा भनेर।
हजुर हजुर।
हिम्मत चाहिँ यो पेसामा आउने मान्छेले हिम्मत चाहिँ राख्नुपर्छ, पोजिटिभ हिम्मत चल्दै चल्दैन, हिम्मत राख्ने टिक्ने हिम्मत हुनुपर्छ र एप्रोच गर्ने हिम्मत हुनुपर्छ, की फ्याक्टर।
हिम्मत नभए त्यो चल्दै चल्दैन। हो हो हो।
अनि उहाँलाई चाहिँ मैले के एप्रोच गरेँ त भनेर भन्दाखेरि चाहिँ तपाईँको कतिको इन्सुरेन्स गर्नुभएको छ त सर भनेर सोधेँ।
हजुर
कुरा गर्दै जाँदाखेरि म त पुरै भ्याकेन्ट, पहिला इन्डियाबाट गरिराख्नु भएको रहेछ, त्यो म्याच्योर्ड भयो, सबै आयो, सिधै इन्सुरेन्स नै छैन। उहाँको एउटा छोरा है तपाईँको चाहिँ, अनि एउटा छोरी।
हजुर।
अनि मैले एउटा क्वेसन, उहाँ ठुलै इम्पायर बनाउनु भएको छ, ठुलै नेपालमा ब्रान्डहरू ल्याउनुहुन्छ, बेच्नुहुन्छ, एफएमसी सेक्टरमा हुनुहुन्छ। अनि उहाँलाई एउटा मात्रै प्रश्न गरेँ, सर तपाईँले आज यो लेभलबाट जिरोबाट स्ट्रगल गरे मान्छे, फेरि जिरोबाट स्ट्रगल गरेर आज यहाँ पुग्नुभयो, अब अझै 10-15 वर्ष त एक्टिभ गर्नुहुन्छ, 15 वर्ष गर्नुभयो भने 10 वर्ष 50 वर्ष हाराहारीमा हुनुहुन्थ्यो, 10 वर्ष त कमसेकम एक्टिभली लाग्नुहुन्छ।
हजुर हजुर
अहिले तपाईँको छोराले भर्खर तपाईँको +2 सकाएर ब्याचलर पढ्दै हुनुहुन्छ, तपाईँले यो बिजनेस छोरालाई फरवर्ड गर्दाखेरि एउटा लेभलको अहिलेको भन्दा त कमसेकम यति गुणा एक्सपान्ड गरेर चाहिँ म चाहिँ ह्यान्डओभर गर्छु भन्ने त तपाईँको छ होला नि भनेर प्रश्न गरेँ।
हजुर हजुर। प्लानिङ छ होला।
प्लानिङ छ होला नि त, त्यो त तपाईँको होला नि त टार्गेट भनेपछि अभियसली दाइ त्यो त भइहाल्छ नि। मैले नि दाइ सुन्नुहोस् है, अभियसली दाइ त्यो त भइहाल्छ नि, त्यो त नहुने कुरै भएन, त्यो प्लानिङ हो नि, त्यो हरेक हर कसैले चाहन्छ नि आफ्नो एसेट्स बढोस्, बिजनेस बढोस् भन्ने त।
हो।
अनि मैले त्यसपछि उहाँलाई क्रस क्वेसन गरेँ, ग्यारेन्टी के छ त सर?
सिधा।
सिधा ग्यारेन्टी के छ त सर? लिटरल्ली दाइ स्टक हुनुभयो के, स्टक हुनुभयो एक मिनट, जवाफै दिन सक्नु भएन।
हजुर
तपाईँको कुरा मैले बुझेँ भन्नुभयो।
हजुर
त्यसो भए तपाईँको हिसाबमा मैले कतिको इन्सुरेन्स गर्नुपर्छ आफै,
हजुर।
तपाईँको हिसाबमा मैले मेरो कतिको इन्सुरेन्स गर्नुपर्छ? मलाई उहाँको स्ट्याटस थाहा थियो, एक वर्ष सङ्गत गर्ने मौका पाइसकेका थिएँ, मैले त्यहाँनिर हिम्मत गरेँ फेरि।
हजुर।
हेर्नुहोस् है सर, एटलिस्ट तपाईँको चाहिँ इन्सुरेन्स भ्यालुएसन चाहिँ एटलिस्ट 1 करोडको हुनु, के अरे सरी 100 करोडको हुनुपर्छ, 100, 1 अरब, 1 अरब।
1 अरब, 1 अरबको।
मैले अरब प्रायः युज गर्दैन, म 100 हजार यति करोड भन्नेमा युज गर्छु, त्यो मार्केट ट्रेन्ड पनि त्यही छ, 100 करोडको हुनुपर्छ।
100 करोड। हजुर।
फेरि स्टक हुनुभयो अनि हाँस्नुभयो, होइन दाइ त्यस्तो त हुँदैन, त्यो त आँखामा पनि आउँछ, त्यो ठिक पनि हुँदैन, एकैचोटि गर्नु पनि हुँदैन, त्यस्तो हुँदैन, त्यो त्यतिसम्मको तपाईँले मलाई नसोच्नुहोस् न, त्यस्तो म छैन भन्नुभयो होइन।
हजुर।
अनि त्यो कुरा गर्दै आउँदाखेरि चाहिँ अनि त्यसपछि मैले त्यो एप्रोच गरेको थिएँ र उहाँ पहिले अपलिफ्ट तलबाट हुनुभयो, 10 करोडबाट अपलिफ्ट हुनुभयो कि 10 करोडभन्दा माथि त नगरौँ।
सिधै
मान्छेले 10 करोड एप्रोच गर्न सक्दैन, मैले क्लाइन्टको मुखबाट 10 करोड बोल्ने गराएँ, 10 करोडको बन्यो भन्नु नि।
बेस 10 करोडको बन्यो।
अनि त्यसपछि होइन सर तपाईँलाई एकैचोटि गर्न मन छैन भने टुक्राएर गरौँला, 25 करोडको त गर्नुहोस्, 25 करोडको गर्न आर्ग्यु हुनुभयो।
हजुर
म कम्पनीमा गएँ, कुरा गरेँ,
हजुर।
तर
त्यति ठुलो पोलिसी त भएकै छैन।
कम्पनीले सिधै भन्यो 10 करोडभन्दा माथिको पोलिसी हामी गर्दैनौँ,
हजुर
रिइन्सुरेन्सले गर्दैन।
हजुर
त्यति बेलामा रिइन्सुरेन्स यो यहाँ नेपालमा नेपाल रिसँग हुन सुरु गरिसकेको थियो, गर्न सक्दैनौँ भनेर, हुँदैन, 10 करोडभन्दा माथिको हुँदैन।
हजुर।
मैले एप्रोच गरेँ, एप्रोच गरिसकेपछि ल त्यस्तो हुन्छ भने चाहिँ ल कतिको हुन्छ मेरो गराइदेऊ, अनि बाँडेर गर्नु त भन्दाखेरि मेरो जुन क्यालकुलेसन प्रिमियमको भएको थियो प्रिमियम 50%मा घटिहाल्यो, उहाँको घट्ने बित्तिकै सिधै घट्यो।
सिधै घट्यो।
अनि उहाँको चाहिँ मैले 7.5 करोडको गरिदिएँ सम इन्स्योर्ड होइन, अनि त्यसको प्रिमियम आयो।
हजुर।
अनि उहाँले अरू बच्चा फ्यामिली अनि आफ्नो दाजुको पनि गरेर सबै गरेर चाहिँ गर्नुभयो। वर्षमा तकरिबन 3 करोड रुपियाँ प्रिमियम उहाँले मलाई तिर्नुहुन्छ अहिलेको डेटमा वार्षिक। त्यो लेभलमा त्यसरी चाहिँ त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ त्यहाँनिर चाहिँ हो सबैभन्दा ठुलो क्लाइन्ट उहाँ नै हो मेरो।
सबैभन्दा ठुलो क्लाइन्ट उहाँ हो।
त्यसरी चाहिँ कन्टिन्यू छ।
अहिले पनि उहाँको बिमा कन्टिन्यू छ।
टाइममा इन्फर्म भएन भने उल्टो रिसाउनुहुन्छ बरु,
टाइममा भन्न पऱ्यो।
टाइममा भन्नु पऱ्यो, एक महिना अगाडिदेखि इन्फर्म गर्नु पऱ्यो।
हजुर।
टक्क सर्भिस मैले भनिहालेँ नि त, उहाँले यसले यो मेरो पोलिसी केटर गर्न सक्छ भनेर न त्यत्रो पोलिसी गरे हो।
हो।
म खरो उत्रिने कि नउत्रिने मेरो कुरा हो। एकचोटि यतिसम्म भएको छ, मैले हेर्नुहोस् है, अब उही हिम्मतको कुरा आउँछ। एकचोटि गर्दा गर्दै त्यतिलाई एकदम त्यो बिजनेस राम्रै भइरहेको थियो, राम्रै गरिरहेको क्रममा अलिकति ह्यान्डलिङ एकजना स्टाफ राखेको थिएँ, स्टाफ त्यति स्टाफ सायद चाहिँ मार्केटमा हिँड्न मलाई कम थियो कि मैले अरू राख्नुपर्ने त्यसलाई राखिनँ, अनि स्टाफले सबै भ्याइरहेको थिएन। अनि मैले चाहिँ त्यसपछि अनि त्यहाँ चाहिँ एउटा पोलिसीमा चाहिँ त्यो के गर्दा गर्दा त्यो मिस्टेकली भएको, मैले ड्यु डेट कटेछ,
हजुर।
अनि उहाँले ड्यु डेट कट्यो भनेर रिसाएको नि कि तैँले पैसा लिन आएछ भनेर रिसाउनु भयो। अनि मैले उहाँलाई ग्रेस पिरियड दिएको थियो कि, ग्रेस पिरियड कट्यो कि, ड्यु डेट पछि पनि ग्रेस पिरियड पनि कट्यो कि, यो बिचमा हाल्ने भन्ने थियो।
त्यो ग्रेस पिरियड थिएन, ग्रेस पिरियड कट्यो।
त्यति बेलामा उहाँको एउटै महिना 5-7वटा पोलिसी थियो कि।
हजुर,
त्यो कन्फ्युजनले त्यो मैले एक्सेल सिटमा उहाँलाई बनाएर पठाउने बेलामा त्यो मिस्टेक भएर रहेछ कि, मिस्टेक हो त्यो, मेरै मिस्टेक हो, एरर, त्यो फङ्सनल एरर हो कि, त्यो जानेर भएको होइन कि, त्यो एक्सेल सिटमा लाग्दै गर्दाखेरि उहाँको धेरैवटा पोलिसी त्यो मैले कोटेसन उहाँलाई चाहिँ रिन्युअलको कोटेसन पठाउने बेलामा त्यो एउटा छुटेछ कि, त्यो मिस्टेक भएको एक्सेलमा गर्ने बेलामा।
बाई मिस्टेक। हजुर,
अनि त्यसपछि अनि मैले के भन्नु, टेन्सन नलिनु सर, म छु नि, केही पनि गर्न, टक्क जति प्रिमियम हो त्यति प्रिमियमको चेक लिएर आएँ, खल्तीबाट तपाईँको 32,000 रुपियाँ फाइन आफै तिरेँ।
इज्जत बचाउनु पऱ्यो,
इज्जतभन्दा ठुलो ट्रस्ट के दाइ,
ट्रस्ट हो।
उहाँले त मलाई ट्रस्ट गरे हो नि त, उहाँले ट्रस्ट गर्न छोड्नुभयो भने त मेरो इज्जत त्यसै गयो त।
हो हो,
हो, त्यो एउटा चिज महत्त्वपूर्ण। कर्पोरेट सेक्टरतिर चाहिँ कसैले काम गर्ने मनसाय राख्नुहुन्छ, कोही हुनुहुन्छ भने त्यो एउटा बिजनेस घराना जानु, यो चिज तपाईँ चुक्नु हुँदैन, किनकि उहाँ त्यत्तिकै त्यहाँ पुगेको होइन कि हो, उहाँले आफूसँग जोडिने मान्छे पनि त्यस्तै चुस्त दुरुस्त खोज्नुहुन्छ।
यो विषयमा चुक्नु भएन। हो।
त्यो चिज चाहिँ बहुत ख्याल गर्नुपर्छ दाइ।
अब म लास्टमा चाहिँ हजुरसँग के चाहन चाहेँ भने, हजुर त धेरै चाहिँ यसमा चाहिँ काम गर्नुभयो, राम्रो चाहिँ तपाईँको सुनाउनु भयो, तपाईँको धेरै अनुभव पनि छ, अनि चाहिँ आउँदो भविष्यमा तपाईँको चाहिँ कुरा सुन्दाखेरि तपाईँ उज्जवल पनि छ। अनि नयाँ पुस्तालाई चाहिँ यसमा चाहिँ आउन तपाईँ के भन्नुहुन्छ?
हो, आउन त हरेक प्रोफेसनमा हरेक सेक्टरमा सबैलाई ओपन हुन्छ होइन, आफ्नो इन्ट्रेस्टको कुरा पनि हुन्छ।
हो हो
एउटा चिज चाहिँ के भन्छु भने एकचोटि ट्राई गर्नुहोस्, इन्सुरेन्स प्रोफेसन जोइन गरेर ट्राई गर्नुहोस्।
हो,
मैले भने नि, यहाँ के फाइदा छ, घाटा छँदै छैन,
हजुर,
घाटा छँदै छैन, भए फाइदै हुन्छ नत्र घाटा हुँदैन यो पेसामा।
हो,
भनिसकेपछि चाहिँ जोइन सबैले गर्नुहोस्। र जोइन गर्दै गर्दाखेरि अब मैले 2007बाटको मैले अनुभव सुनाएँ होला, तपाईँहरू सन् 2000देखिको चाहिँ तपाईँको अनुभव भएका तपाईँहरू दिग्गज दाजुहरू हुनुहुन्छ हो।
हजुर।
तर अब तपाईँहरूको फेजमा आइडियाहरू लिएर त्यो आइडियालाई कसरी अगाडि लिएर जाने भन्ने कुरा चाहिँ अबका आउने पुस्ताहरूले चाहिँ अलिकति ब्रोडली जानुपर्छ। के मानेमा त भन्नु अब टेक्नोलोजी प्रयोग गर्न सिक्नुपर्छ।
अब टेक्नोलोजी बेस हुनु पऱ्यो हाम्रो मार्केटिङ,
टेक्नोलोजी बेस हुनु पर्यो हो। अब तपाईँ टेक्नोलोजी बेस हुनु भएन भने तपाईँ सकिनु भयो, यसमा दुई मतै छैन।
यसको मतलब डिजिटल भन्नु पऱ्यो।
डिजिटल हुनु पर्यो, आफ्नो प्रेजेन्स डिजिटल देखाउनु पर्यो तपाईँले।
हजुर,
आज डिजिटल सेक्टर पनि एउटा इरा पार गरेर अर्को इरामा प्रवेश गर्दैछ, एआईको इरामा प्रवेश गर्दैछ।
हो
हामी आजको दिनमा पनि फेसबुक स्क्रल गरेर बसिरहेका छौँ हो।
हो,
अब तपाईँ सिम्पली एउटा अनुभव गर्नुहोस्, तपाईँको आज तपाईँको मोबाइलमा मोबाइल ब्याङ्किङ भएन या कुनै डिजिटल वालेट तपाईँको भएन भने तपाईँको लाइफ चल्छ?
गाह्रो हुन्छ, रुक्छ।
रुक्छ नि त। क्यासले तपाईँसित पैसा होला, क्यास मात्रै भएर पनि नचल्ने भइसक्यो कि।
हो
अझ भन्नुपर्दा तपाईँ त्यसको हेबिचुअल भइसक्यो, तपाईँलाई त्यो चाहिने नै तपाईँलाई भइसक्यो, तपाईँ बाध्य, तपाईँ त्योसम्म पुगिसक्नुभयो भनेपछि इन्सुरेन्समा त्यो चिज इम्प्लिमेन्ट हुनुपर्ने कि नपर्ने?
हो हो
आज इन्टरनेसनल स्टडी गर्नुहोस्, इन्टरनेसनल एजेन्टहरूले कसरी चाहिँ बिजनेस गरिरहेछन्, कसरी एक्वायर गरिरहेछन्। र म यो विगत 2 वर्षदेखि म त्यसैमा लागिरहेको छु दाइ। फेरि
हो।
ठुलो एडभान्स लेभलको मैले एउटा तपाईँको आफ्नो लागि एउटा प्लेटफर्म पनि बनाएको छु, insurancenepal.com। साथीहरूलाई अनुभव लिन मन छ भने त्यहाँबाट गएर हेर्दा हुन्छ।
यसो गरौँ, आज चाहिँ यो ब्रोडकास्ट अलि लामो पनि भयो होइन।
हजुर
अब तपाईँसँग चाहिँ प्रश्न गर्न चाहिँ मेरो भोक जागिरहेछ।
हजुर, धन्यवाद दाइ।
तपाईँ चाहिँ धेरै चिज गर्नुभएको रहेछ होइन। म ऋषिजी यति हुनुहुन्छ भने म सोचेको पनि थिएन कि तपाईँ धेरै चाहिँ गइरहेको हुन्छ।
हजुर
हामी चाहिँ छिट्टै चाहिँ अर्को चाहिँ एपिसोड पनि गरौँला होइन।
एकदम दाइ।
यो अन्तमा चाहिँ हजुरलाई चाहिँ केही भन्न छ भने भन्नु न।
एउटा मलाई सेयरै गर्न मन लागेको एउटा अनुभव चाहिँ छ दाइ, 2 मिनट टाइम छ हामीसित।
हजुर, ठिक भन्नुहोस् ल।
एउटा अनुभव चाहिँ बहुत सेयर गर्न मन छ। मैले 5-6 जना साथीभाइसँग चाहिँ एकचोटि सेयर गरेको थिएँ, त्योभन्दा कहिले सेयर गरेको छैन। यो समयमा चाहिँ मैले सेयर गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यही 2019 को कोभिड पछिकै अनुभव हो।
हजुर
एकजना यस्तै गरेर मारवाडी परिवारकै एकजनासँग चाहिँ चिनजान भयो व्यापारको चाहिँ क्रममा, इन्सुरेन्सकै क्रममा।
हजुर
अनि उहाँको सबै फ्यामिलीको इन्सुरेन्स लगभग लगभग गराइसकेका थिएँ। अनि उहाँ र उहाँको वाइफ र उहाँको भाउजूको फ्यामिलीमा इन्सुरेन्स बाँकी थियो होइन।
हजुर
अनि त्यसपछि अनि मैले अनि के भने, सर सबैको त भइसक्यो, भाउजूहरूको पनि एउटा एउटा गर्छु, मैले यसमा तपाईँलाई केही भन्दैन, तपाईँले जति मैले इन्सुरेन्स बुझाउने तपाईँलाई पढाउने पढाइसकेको छु, इन्ट्रेक्सन हुने भइसकेको छ, बुझ्ने बुझिसक्नु भएको छ, मैले केही भन्दैन, तपाईँले जतिको गर्नुहुन्छ त्यतिको गरिदिन्छु। भाउजूहरू घरमै बस्ने भए पनि हाउसवाइफ भए पनि दुईवटा पोलिसी चाहिँ भाउजूको एउटा एउटा चाहिँ तपाईँको भाउजूको र तपाईँको वाइफको एउटा गरिदिनु पऱ्यो भनेर भने उहाँले नाइ भन्दै भन्नु भएन, हुन्छ भन्नुभयो।
हजुर
त्यसो भए तपाईँ मेरो घरमा आउनुहोस् भनेर भन्नुभयो होइन।
हजुर
अनि उहाँले एउटा टाइम दिनुभयो। एक दिन शनिबारको दिन थियो, त्यति बेलामा म अहिले त म बागडोल बस्छु, म त्यति बेला भैँसपाटी बस्थेँ।
हजुर।
अनि त्यो दिन म चाहिँ कस्तो भयो भनेर भन्दाखेरि उहाँले चाहिँ दिउँसो 1 बजे भेटौँ मेरो घरमा भन्नुभयो।
हजुर।
अनि त्यसपछि त्यो भन्दै गर्दाखेरि चाहिँ त्यसपछि म त्यति बेलामा काममा बाहिर बजारतिर थिएँ। अनि अब त त्यो ठ्याक्क टाइम हुने भयो। त्यसपछि म 12 बजीतिर निस्केँ। सायद म त्यो दिन बिहान फिल्म हेर्न गएको थिएँ। त्यसपछि म यो सिभिल मलमा थिएँ, सिभिल मलबाट म निस्केँ।
हजुर।
अनि म आफ्नो गाडी राइड गर्दै त्यसपछि अनि म सर र होइन कुपन्डोल हुँदै चाहिँ तपाईँको चाहिँ पुल्चोक हुँदै अगाडि बढेँ। अगाडि बढिसकेपछि चाहिँ मेरो वाइफलाई मैले त्यहाँ छोडिदिएँ।
हजुर।
छोडिदिएपछि उहाँको घर मेडिसिटीबाट गएर अलिकति अगाडि छ। उहाँले पनि सुन्नुभयो भने त्यो उहाँले भिजुलाइज गर्नुहुन्छ होला, मैले व्यक्ति चाहिँ खुलाइनँ, उहाँले मजाले बुझ्नुहुन्छ उहाँको बारेमा मैले सेयर गरेको भन्ने यो।
हजुर।
अनि त्यो मेडिसिटी हुँदै अगाडि गएँ। अगाडि बढिसकेपछि लगभग 1 किलोमिटर अगाडि गइसकेपछि तपाईँको चाहिँ बायाँतिर तपाईँको चाहिँ अलिकति माथि गइसकेपछि 100 मिटरभित्र चाहिँ उहाँको घर रहेछ। त्यहाँ गएपछि त्यो लेभलमा गएपछि मलाई यहाँ आउने आउनु भन्नु, उहाँले लोकेसन दिनु, म गएँ।
हजुर।
गइसकेपछि उहाँभित्र गइयो। उहाँको बुवासँग मेरो पहिलेदेखि चिनजान थियो अफिसमै, उहाँको बुवालाई भेटेँ, एकछिन उहाँसँग गफा परेँ। त्यसपछि अनि उहाँको लिभिङ रुममा छिरियो। छिरिसकेपछि चाहिँ उहाँले के भन्नुभएको थियो भने मेरो वाइफलाई त म भनिहाल्छु, भाउजूलाई एकचोटि तपाईँ नै आएर सम्झाउनुहोस्, बुझाउनुहोस्, कुरा गर्नुहोस्, होइन मैले गरिदिनु चाहेको भन्दा के त राम्रै गर्नुहुन्छ कि त भन्नुभयो।
हजुर।
मलाई त राम्रै हो। अनि त्यो भने हुनाले म त्यहाँ गएको थिएँ। अनि त्यो गएर गयो, त्यहाँ बसियो। अनि उहाँहरू गर्नुभयो, दुईजना भाउजूसँगै बस्नुभयो। अनि उहाँ सर छेउमा बस्नुभयो, टक्क चिया ल्याउनु भयो, नम्किन सम्किन ल्याउनु भयो, बसियो, कुरा गर्थ्यो।
हजुर।
अनि यसो सामान्य चिनजान भइसकेपछि अनि भाउजूले, उहाँको भाउजूले है, उहाँको भाउजूले एउटा कुरा भन्नुभयो।
हजुर। हजुर।
के भन्नुभयो भने मैले इन्सुरेन्सको कुरा सुरु गर्नुपर्ने। उहाँले मलाई के भन्नुभयो भने भाइ हामीले कति व्यापार गऱ्यौँ, कति कमायौँ, कति बचायौँ या कस्तो लाइफस्टाइल बितायौँ, त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले छोडेर जाँदा चाहिँ के छोडेर गयौँ त महत्त्वपूर्ण राख्दो रहेछ जिन्दगीमा भन्नुभयो।
हजुर। हजुर।
आँसु टक्क चुहाउनु भयो दाइ
ओहो, बहुत गम्भीर कुरा है त।
है। अनि त्यसपछि त्यही बेलामा मेरो आँखा सर्लक्क एउटा भित्ताको माथि गयो दाइ है। अनि त्यहाँ चाहिँ एउटा फोटो टाँसिरहेको थियो दाइ, त्यसमा एउटा तपाईँको चाहिँ फोटोमा माला झुन्डाइरहेको थियो दाइ।
हजुर। माला हजुर।
म स्तब्ध भएँ दाइ, म अहिले सम्झिँदा पनि स्तब्ध हुन्छु, हजुरले मलाई फिल गर्नुभएको छ होला, म स्तब्ध भएँ दाइ
हजुर। हो, अनि तपाईँको कुराले मलाई पनि जिरिङ्ग भइसक्यो।
है, म स्तब्ध भएँ क्या दाइ।
हजुर।
अनि त्यसपछि अनि त्यो भइसकेपछि अनि उहाँले भाउजूले किन त्यो भन्नुभयो भन्ने मेरो आशय मेरो दिमागमा आइहाल्यो। त्यो आउँदै गर्दाखेरि चाहिँ त्यसपछि अनि एकछिन रोकियो, पानी खाएँ। अनि म त ओभरकम गर्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो। त्यसपछि अनि मैले आफूलाई कसै गरी सम्हालेर अनि कामको कुरामा अगाडि लिएर गएँ। अनि त्यो गर्दै जाँदा चाहिँ एउटा अनुभव चाहिँ त्यहाँ के रहेछ भने फर्चुनेटली चाहिँ उहाँले चाहिँ एउटा छोरीको नाममा एउटा पोलिसी गर्नुभएको रहेछ, बहुत सानो, त्यो पनि कसैले करपिकाप गरेर रिलेसनको बेसिसमा बिजनेसमा गर्दाखेरि कसैले 10 लाखको एउटा पोलिसी गर्नुभएको रहेछ।
हजुर।
त्यो पिडब्लुबी फिचर्समा रहेछ, प्रिमियम वेभर बेनिफिट फिचर्समा।
ए हजुर।
उहाँ चाहिँ लगभग 40-42 वर्षको उमेरमा डेथ भएको उहाँको चाहिँ। अनि त्यो हस्बेन्डको, अनि त्यो पिडब्लुबीको फिचर्समा त्यो बच्चाको पोलिसी चलिरहेको, त्यो थोरै त्यहाँ इन्सुरेन्सको त्यो अनुभव रहेछ।
उहाँको हस्बेन्डको? हजुर।
अनि त्यो उहाँले भनिसकेपछि चाहिँ वास्तवमा भन्ने हो भने मलाई लाग्थ्यो इन्सुरेन्स मैले बुझेर गरिराखेको छु, बुझाइराखेको छु, तर वास्तवमा भन्ने मैले 10% त बल्ल बुझाइरहेको छु भन्ने फिल, 10% पनि मैले बुझाएको छु कि छैन भन्ने लाग्यो कि मलाई।
त्यति सानो फिल गर्नु आफूलाई?
त्यति सानो फिल गरेँ क्या दाइ मैले
हो, उहाँको कुराले।
भने उहाँको कुराले। भनेपछि त मार्केटमा कति ग्याप छ दाइ।
हो।
त्यो 10 लाखको इन्सुरेन्स गर्ने मान्छे, गराइदिने मान्छेले त्यो ग्याप, उहाँको हैसियत, उहाँको स्टेटस, उहाँको लोन कति छ, उहाँको एसेट्स कति छ, त्यो इभ्यालुएट गरेर उहाँलाई सजेस्ट गरेको भइदिया भए त आज उहाँले सायद त्यो प्रश्न गर्नुहुन्थेन होला नि त।
हो।
उहाँको घरमा कमसेकम 5-7 करोड 10 करोडको पैसा गएको भइदिया भए आज चाहिँ त्यो फिल हुन्थेन होला नि त।
हो, त्यो फिल हुन्थेन।
या उहाँको लोन तपाईँको चाहिँ कमसेकम त्यसले रिकभरी गर्थ्यो होला नि त।
हो।
हो, यो लास्टमा चाहिँ छुटाउनै नहुने कुरा हजुरले सोध्नु भयो हुनाले यो अनुभव चाहिँ मलाई तपाईँले मलाई यहाँ पोडकास्टमा बोलाएको दिनदेखि नै यो अनुभव चाहिँ मैले सेयर गर्नै पर्छ भनेर म माइन्ड सेट गरेको थिएँ।
होइन, हो।
त्यही हो सर दाइ, मैले चाहिँ र अरू चिज चाहिँ सम्पूर्ण इन्सुरेन्स प्रोफेसनलहरूलाई चाहिँ मैले के भन्छु भने चाहिँ एउटा सटिकमा जो टिक्छ त्यो बिक्छ, मार्केटको मूल मन्त्र त्यति मात्रै हो।
हो,
तर टेक्नोलोजी ड्रिभन भएर आफूलाई नलेजेबल चाहिँ बनाउनुपर्छ, यही हो।
समय सापेक्ष आफू हुनु पर्यो।
समय सापेक्ष आफू हुनु।
क्या चाहिँ सेयर गर्नु हो ऋषिजी, धेरै धेरै धन्यवाद तपाईँलाई आजको समयको लागि।
दाइ हजुरलाई धन्यवाद दाइ यो मौका दिनुभएकोमा है दाइ, हस् धन्यवाद दाइ।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी ऋषिजीसँग चाहिँ धेरै लामो कुराकानी गऱ्यौँ, एकदम मिठो कुराकानी गऱ्यौँ। बिमाको बारेमा चाहिँ उहाँले धेरै कुराहरू चाहिँ आफ्नो अनुभवहरू सेयर गर्नुभयो। हजुरहरू पनि बिमा व्यवसायमा सहभागी हुन चाहनुहुन्छ या बिमा सम्बन्धी कुनै सेवा सुविधा लिन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्कार।